सम्पूर्ण उपस्थित महानुभावहरू अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु र औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्न हाम्रा सहजकर्ताको रूपमा साझा टेलिभिजन एचडी का स्टेसन म्यानेजर र उहाँका सहकर्मी टेक्निकल पर्सनहरूलाई औपचारिक कार्यक्रम सञ्चालन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
78-79को प्रथम चौमासिक अद्यावधिको सार्वजनिक सुनवाई कार्यक्रममा सर्वप्रथम स्वागत गर्न चाहन्छु। सार्वजनिक सुनवाई कार्यक्रमले विशेष गरेर समाजप्रतिको उत्तरदायित्व र जवाबदेहिता सिर्जना गर्ने काम गर्दछ। यो कुरा सबैलाई जानकारी भएको कुरा पनि हो र आम जनताहरूको धारणा के छ नगरपालिकाले अथवा स्थानीय सरकार अथवा प्रदेश अथवा कुनै पनि जुन ठाउँमा यो कार्यक्रम गरिन्छ त्यो सम्बन्धी सरोकार राख्ने हुनाले यसको महत्त्व ठुलो छ। यसले जनतामा भएका भय, त्रास, आक्रोश र उत्साहलाई चाहिँ यहाँ चाहिँ प्रतिनिधित्व गर्दछ। र सैनामैना नगरपालिकाको स्थापना अथवा स्थानीय सरकार आइसकेपछि जनताहरूसित प्रत्येक हामीले साल चाहिँ सार्वजनिक सुनवाई कार्यक्रम गर्ने गरेका छौँ र जनताहरूको आश पहिलाभन्दा बढ्दो र पहिलो दोस्रोभन्दा बढ्दो, तेस्रोभन्दा बढ्दो जुन आशाका किरणहरू चाहिँ बढ्दो क्रममा चाहिँ देख्न सकिन्छ यो प्रतिवेदनबाट पनि। यो अनुसूची 19 को दफा 48 को उपदफा 1 सँग सम्बन्धित रहेर यो प्रश्नावलीहरू यो नागरिक प्रतिवेदन भनेर चाहिँ आएको छ र यसमा विशेष गरेर तिनवटा प्रश्नहरू हुन्छन्। यो कुरा म तपाईँलाई जानकारी गराएँ। त्यसै गरेर चाहिँ एक्जिट पोल भनेर जुन वडा कार्यालयमा हुने कामहरू जब सेवाग्राही बाहिर निस्किनुहुन्छ उहाँहरूबाट पनि हामीले प्रश्नहरू, उहाँको लागि पनि प्रश्नहरू आएको छ। यो अनुसूची 20 मा दफा 48 को उपदफा 1 सँग सम्बन्धित रहेर चाहिँ यो प्रश्नहरू चाहिँ छ। र यो विषयमा यो सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिला म यस कार्यक्रमको लागि औपचारिकतिर लान चाहन्छु। यस कार्यक्रमको अध्यक्षताको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणको रूपमा सैनामैना नगरपालिका नगर उपप्रमुख बिना राणाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर इलाका प्रहरी कार्यालय रनौराका प्रमुख श्री चक्रबहादुर डमरपालज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सर जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला। सैनामैना नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष केयरसिंह गलामीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। केयरसिंह गलामीज्यूलाई कृपया माथि नै आइदिनु होला। त्यस्तै गरेर वार्ड नम्बर 2 का वडा अध्यक्ष कामदेव भुषाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 3 का वडा अध्यक्ष रत्नबहादुर पौडेल खत्रीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आसन ग्रहणको रूपमा वार्ड नम्बर 4 का वडा अध्यक्ष धनबहादुर कार्कीज्यूलाई पनि म आसन ग्रहणको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वार्ड नम्बर 5 का वडा अध्यक्ष परशुराम सापकोटाज्यूलाई पनि आसन ग्रहणको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वार्ड नम्बर 6 का वडा अध्यक्ष बसन्त पाण्डेज्यूलाई पनि म अनुरोध गरेँ। त्यस्तै गरेर वार्ड नम्बर 7 का वडा अध्यक्ष डिलाराम बेलबासेज्यूलाई पनि आसन ग्रहणको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वार्ड नम्बर 8 का वडा अध्यक्ष रामशरण न्यौपानेज्यूलाई पनि म आसन ग्रहणको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गरेँ। त्यसै गरेर वार्ड नम्बर 9 का वडा अध्यक्ष डोलनाथ भण्डारीज्यूलाई पनि आसन ग्रहणको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर लोकनारायण थापाज्यूलाई पनि वार्ड नम्बर 10 का वडा अध्यक्ष लोकनारायण थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर वार्ड नम्बर 11 का वडा अध्यक्ष श्री सुनिल प्रसाद मरासिनीज्यूलाई पनि म अनुरोध गर्दछु। त्यस्तै गरेर सैनामैना नगरपालिका कार्यपालिका सदस्य त्रिभुवन कुमारज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर कार्यपालिका सदस्य सविता भूषाल भण्डारीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर कार्यपालिका सदस्य मन कुमारी राईलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर कमला चौधरीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर कार्यपालिका सदस्य खडक बहादुर कामीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कार्यपालिका सदस्य देवी कार्कीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर कल्पना कुँवरज्यू, कार्यपालिका सदस्य कल्पना कुँवरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कार्यपालिका सदस्य नन्दलाल सुवर्णकारज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सम्पूर्ण वडा सदस्यज्यूहरूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गरेँ। त्यसै गरेर सैनामैना उद्योग वाणिज्य सङ्घ का अध्यक्ष प्रेम खड्काज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु यदि आउनु भएको छ भने। त्यस्तै गरेर सैनामैना व्यापार सङ्घका अध्यक्ष जीवनाथ पाण्डेज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गरेँ। एकमुष्ट रूपमा विभिन्न संस्थाबाट पाल्नुभएका प्रमुख या प्रतिनिधिज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर टोल विकास संस्थाका अध्यक्ष जनप्रतिनिधिज्यू 1 देखि 11सम्म सम्पूर्णलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विभिन्न सञ्चारकर्मी साथीहरूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। विशेष गरेर यो कार्यक्रमले जवाबदेहिता सिर्जना गर्ने र समग्र सैनामैना नगरपालिकामा भए गरेका विकास निर्माणका काम र सूचना गरेका सूचना प्रवाहहरू र यहाँ गरेका जनप्रतिनिधि गरेका प्रतिबद्धता र कार्यान्वयनका पक्ष र कर्मचारीले गरेका काम र कर्तव्यहरूलाई जनताहरूले कसरी बुझेका छन् अथवा प्रत्येक जनताले चाहिँ आफ्नो पर्सनल रूपमा कसरी बुझेका छन्, सामाजिक रूपमा भन्दा पनि प्रत्येक व्यक्तिले कसरी बुझेको छ भन्ने विषयमा रहेर यो जवाबदेहिता सिर्जना गर्ने कार्यक्रम अन्तर्गत नै हामी अगाडि बढिरहेका छौँ। यो कार्यक्रमलाई सुरुवात सँगै अगाडि बढ्नका लागि स्वागत मन्तव्य राखिदिनु हुनका लागि सैनामैना नगरपालिका उपप्रमुख बिना राणाज्यूलाई म हार्दिक अनुरोध गरेँ स्वागत मन्तव्यका लागि।
धन्यवाद सञ्चालक भुवन भाइलाई। आजको यो सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू, सैनामैना नगरपालिकाका प्रमुखज्यू, प्रमुख प्रशासकीय सर र 1 देखि 11 नम्बर वडासम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू र नगरसभाका सदस्यज्यूहरू र विभिन्न शाखाका कर्मचारीज्यूहरू, सम्पूर्णमा मेरो तर्फदेखि र नगरपालिकाको तर्फदेखि यहाँहरूलाई नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले सार्वजनिक सुनवाई सैनामैना नगरपालिकामा आज सम्पन्न गर्नको निम्ति यहाँहरू सम्पूर्णलाई उपस्थित गराएका छौँ। हामी स्थानीय निर्वाचन भएर आइसकेपछि नगरपालिकाभित्र भौतिक र विभिन्न किसिमका कामहरूलाई हामीले कसरी गरिरहेका छौँ र त्यो कामको मूल्याङ्कन भन्ने हो भने यस सैनामैना नगरपालिकाभित्र रहेका सम्पूर्ण नगरवासीहरूले हाम्रो जनप्रतिनिधिले गरेका कामको मूल्याङ्कन गर्ने र हामीलाई सुझाव सल्लाह दिने आजको दिन भएको हुनाले यहाँहरूलाई हामीलाई नगरपालिकाले गर्नुपर्ने कामहरू अझै पनि धेरै बाँकी नै छन्, तर पनि हामीले गरेको कामको यहाँहरूले सुझाव सल्लाह दिनुहुनेछ र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फदेखि र नगरपालिकाको तर्फदेखि धेरै धेरै स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
म आसन ग्रहणलाई जोड्न चाहन्छु। सैनामैना नगरपालिका प्रेस संयोजक टिका खरेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै कञ्चन एफएमका समाचार प्रमुख दिनेश घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामीहरू यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा कृपया आफ्नो ठाउँमा उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय
धन्यवाद। विशेष गरेर हामी यो एक्जिट पोलको लागि नागरिक प्रतिवेदन र यो एक्जिट पोलको लागि जुन हामी वडा कार्यालयदेखि लिएर गाउँमा गएका थियौँ, त्यो बेला पनि धेरैजनाले अहिले समय अलिकति हामी खेतीपातीको समय छ र यसले गर्दा आउन नसकेको पनि यी प्रश्नहरू छन् है भनेर चाहिँ हामीले केही रूपमा टिपाएको छ, हामीले त्यो पनि टिपेका छौँ भने हामीहरूले जनताहरूसित गएर नगर यो स्थानीय सरकार आइसकेपछि न स्थानीय सरकारले कस्तो काम गरेको छ, तपाईँको विचार के छ भनेर पनि हामीले एउटा भिडियो तयार गरेका छौँ। पहिला सार्वजनिक कार्यक्रम जुन यो चलिरहेको छ त्यो प्रवेश गर्नुभन्दा पहिला, जनताहरूको आवाज ल्याउनुभन्दा पहिला केही यसका अनुसूचीहरूले हामीहरूलाई निर्देश गरेको जुन प्रश्नावली छ र त्यसको जनताहरूबाट लिएका त्यसका प्रश्नहरूको जवाब हामीसित रहेको छ। त्यो मैले त्यो प्रतिवेदन चाहिँ तपाईँलाई सुनाउन चाहन्छु। हामी यो नागरिक प्रतिवेदन अनुसूची 19 को दफा 48 को उपदफा 1 सँग सम्बन्धित रहेर यहाँ प्रश्नावली छ। 1 नम्बरमा भनिएको छ सेवाको सन्तुष्टि। 1 को 1 मा तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभएको छ भन्ने प्रश्नमा सन्तुष्टि 35%, ठिकैमा 58% र असन्तुष्टिमा 7% मात्रै आएको छ। त्यसै गरेर 1.2 मा सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ भन्नेमा 42ले सन्तुष्टि हुनुहुन्छ भन्नुभएको छ। ठिकै ठिकै भन्ने यो 44% हुनुहुन्छ भने असन्तुष्टिमा 14% चाहिँ हुनुहुन्छ। त्यस्तै गरेर 2मा सेवाको नियमितता भनेर भनेको छ। 2.1 नागरिक बडापत्रमा उल्लेख भए अनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समय प्रतिको तपाईँ कति सन्तुष्टि हुनुहुन्छ भनेको छ। सन्तुष्टिमा 65% हामी सन्तुष्टि छौँ भन्नुभएको छ, टिक लाउनु भएको छ। ठिकैमा 11 र असन्तुष्टिमा 24%ले चाहिँ त्यो लाग्नु भएको छ। त्यस्तै गरेर 2.2 मा कार्यालय नियमित रूपमा पदाधिकारी कर्मचारीको उपस्थिति, समय पालना, कार्यसुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त छुमा 76%, ठिकैमा 11, अविश्वासमा 13% छ। त्यस्तै गरेर 2.3 मा तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नु भएको छ भन्ने प्रश्न छ। तिरेको छैन भन्नेमा 96%ले हामीले तिरेका छैनौँ भन्नेमा लाग्नु भएको छ। एकदमै कम थोरै मात्रामा तिरेका छौँ भने 4 र धेरै तिरेको छैन भन्नेमा 0। 2.4 मा यस कार्यालयले सार्वजनिक चासो वा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्न छ। यसमा एक दिनमा 21, 2 दिनमा 31, धेरै दिन लगाउँछ भन्नेमा 48%ले सबभन्दा बढी चाहिँ 48%ले धेरै दिन लगाइन्छ भन्ने कुरामा छ। 3.1 मा यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? विश्वस्त छौँ 64, ठिकै 36। त्यस्तै गरेर 3.2 मा यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा तपाईँलाई जानकारी तथा कतिको प्रचार गर्नुभएको छ भन्नेमा धेरै गरेका छौँ भन्नेमा 14, ठिकै गरेका छौँ भन्नेमा 83, गरेका छैनौँ भन्नेमा 3% छ। त्यसै गरी 3.3 यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भनेर प्रश्न छ। त्यसमा धेरैमा 56, ठिकैमा 44, विश्वास छैन भन्नेमा 0 छ। त्यस्तै गरेर 3.4 मा यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ भन्ने प्रश्न छ। त्यसमा चाहिँ 6मा 49, छैनमा 13%, अलिअलि थाहा छ भन्नेमा 38%। 4मा चाहिँ छ सेवाको गुणस्तर। 4.1 यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्टि हुनुहुन्छ? सन्तुष्टि 76, कम सन्तुष्टि 20 र असन्तुष्टि 4% मात्रै। त्यसै गरेर 4.2 तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा आफै आएमा 84, गाउँका ठुला बडाले भन्नेमा 3 र मध्यस्थकर्ता भनेको 13% चाहिँ त्यो बताएको छ। त्यस्तै गरेर 4.3 मा यस कार्यालयमा तपाईँले एउटा कामको लागि कति पटक धाउनु पर्यो भन्ने चाहिँ छ। यसमा एक पटक धाउन पर्यो भन्नेमा 76, 2मा 2 पटक भन्नेमा 19 र सोभन्दा बढी भन्नेमा जम्मा 5% मात्रै रहेको छ। त्यस्तै गरेर 5 सेवा सम्बन्धी जानकारी। 5.1 कार्यालयको भौतिक अवस्था कस्तो छ? अति राम्रो 60, ठिकै 34, नराम्रोमा 6%ले भन्नुभएको छ। त्यस्तै गरेर 5.2 मा कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई जानकारी छ भन्ने विषयमा 6मा 34, आंशिक जानकारी छ भन्नेमा 42 र कुनै जानकारी छैन भन्नेमा 24 छ। त्यस्तै गरेर 5.3 मा कार्यालय र सेवाग्राही बिचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा अति राम्रो छ 29, ठिकै छमा 77, राम्रो खासै राम्रो छैन भन्नेमा 4 छ। त्यस्तै गरेर 5.4मा पालिका तहमा सञ्चालन गरिने सार्वजनिक कार्यक्रममा सीमान्त वर्गको उपस्थिति कति प्रतिशतसम्म हुने गरेको छ भन्ने प्रश्न छ। यसमा 20% जति 44, 50% भन्दा माथि 24 र थाहा छैनमा 32%। त्यस्तै गरेर 5.5 सभाबाट कानुन बनाउँदा र कार्यपालिकामा नीति नियम र निर्देशिका र मापदण्ड तर्जुमा गर्दा छलफलमा प्रतिनिधित्व तपाईँको छ भन्ने छ। त्यसमा चाहिँ 6 भन्नेमा 60, ठिकै छ भन्नेमा 35, प्रतिनिधित्व साह्रै कम छ भन्नेमा 5% छ। त्यस्तै गरेर 6मा छ नागरिक बडापत्र उजुरी पेटिका गुनासो सुन्ने अधिकारी सम्बन्धमा। 6.1 तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको उपयोग कुन हदसम्म गरेका छन्? धेरै गरेका छन् 25%, कम गरेका छन् 61%, गरेका छैनन् भन्नेमा 14% छ। तपाईँको विचारमा नगरपालिका वा यसका सेवा प्रदायकहरूले नागरिक बडापत्र अनुरूप कति हदसम्म सेवा प्रदान गरेको जस्तो लाग्छ भन्नेमा धेरैमा 34, ठिकैमा 39 र अति कममा 27 छ। त्यस्तै गरेर 6.3मा तपाईँको विचारमा उजुरी पेटिकाको उपयोग कुन हदसम्म भएको छ? धेरै भएको छ भन्नेमा 21, ठिकै भएको छ भन्नेमा 26, भएको छैन भन्नेमा 53%ले भन्नुभएको छ। यसको अन्तर्गत प्रश्नावली 2 छ। त्यसमा नागरिक प्रतिवेदन पत्र भन्ने छ। म यो चाहिँ पनि सुनाउँछु तपाईँलाई। यसमा सिफारिस सम्बन्धमा भन्ने छ। 1.1 सिफारिसको लागि चाहिने आवश्यक कागजातको प्रष्ट जानकारी पाउनुभएको छ भन्ने कुरा छ। त्यसमा चाहिँ पाएँ 27%, ठिकै पाएमा 56% र स्पष्ट पाइनँ भन्नेमा 17% छ। त्यसै गरेर 1.2 कुनै सिफारिसको लागि लाग्ने दस्तुर बाहेक अतिरिक्त रकम दिनुभएको छ भन्ने प्रश्न छ। त्यसमा चाहिँ दिएँ 4%, थोरै दिएँ भन्नेमा 8 र मागिएन र दिएन पनि भन्नेमा 88% रहेको छ। त्यस्तै गरेर 1.3मा त्यहाँबाट दिने सिफारिस लिँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्न छ। त्यसमा आफै लिएमा 78, मध्यस्थकर्ता वा कार्यकर्ता एकै मान्छे भन्नेमा 19 र नेता ठुलाबडाबाट भन्नेमा 3% छ। त्यस्तै गरेर 1.4 राजस्व कोसँग उठाउने गर्दछ? सबैसँग उठाउँछ 40, सीमित व्यक्तिसँग मात्र उठाउँछ 14 र आयको आधारमा उठाउँछ भन्नेमा 46 छ। त्यस्तै गरेर 1.5मा शुल्क सेवा दस्तुर कोसँग उठाउने गर्दछ? सेवाग्राहीसँग उठाउने गरेको छ भन्नेमा 83, कुनै कुनै सेवाग्राहीसँग उठाउने गरेका छन् भन्नेमा 17% छ। त्यस्तै गरेर 2मा सोधिएको छ पूर्वाधार विकास, वातावरण र सरसफाइ सम्बन्धी प्रश्न छ। यो अन्तर्गतमा 2.1 कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्दा राम्रो छमा 58, ठिकै छमा 39 र खराब छमा 3% मात्रै रहेको छ। 2.3मा कार्यालयमा सेवा प्रवाह र कार्य सम्पादन सम्बन्धी गुनासो गर्दा त्यहाँ माथि कारबाही कतिको गरिएको छ भन्ने कुरा छ। त्यसमा तुरुन्तै हुन्छ 26, पटक पटक भनेपछि मात्र हुन्छ 49, जति भने पनि हुन्न भन्नेमा 25% रहेको छ। त्यस्तै गरेर 2.3 तपाईँको विचारमा गाउँपालिका नगरपालिकाले पूर्वाधार सम्बन्धी कार्यक्रम के कस्तो किसिमले गर्दछ? नियमित र राम्रो 45 गर्दछ भन्नुभएको छ प्रतिशत, ठिकैमा 47%, नियमित रूपमा गर्दैनन् भन्नेमा जम्मा 8% मात्रै गर्नुभएको छ। त्यस्तै गरेर 2.4मा तपाईँको नगरपालिकामा विकास निर्माणको स्थिति कस्तो छ भन्ने छ। राम्रोमा 40, ठिकैमा 37 र खराबमा 23% रहेको छ। त्यस्तै गरेर 2.5मा तपाईँको पालिकामा सञ्चालन गरेका आयोजनाहरू कतिका प्रभावकारी छन् भन्नेमा प्रभावकारी छन् भन्नेमा 36%, ठिकै छन् भन्नेमा 42% र प्रभावकारी छैनन् भन्नेमा 12% मात्रै रहेको छ। त्यस्तै गरेर 2.6 स्थानीय सरकारमा आयोजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो छ भन्ने छ। यसमा सहजमा 12, असहजमा 8, ठिकैमा 42 र अप्ठ्यारोमा 38% छ। त्यसै गरेर 2.7 नगरपालिकाको आयोजना सम्पन्न भएपछि जाँच पास गर्दा प्राविधिकहरूलाई रकम दिनुपर्छ भन्नेमा छ, पर्दैन भन्नेमा 53, मागेर लिन्छन् भन्नेमा 15% रहेको छ, रकम नदिए अप्ठ्यारो पार्छन् भन्नेमा 33% रहेको छ। त्यस्तै गरेर 2.8मा आयोजना सञ्चालन गर्दा नगरपालिकाबाट प्राविधिक सहयोग कतिको पाउनुभएको छ भन्नेमा सजिलै पाइयो 78, कहिलेकाहीँ पाइयो 20%, माग्दा मात्रै पाइन्छ भन्नेमा जम्मा 2% मात्रै रहेको छ। त्यस्तै गरेर 2.9मा नगरपालिकामा विकास निर्माणका बारेमा जानकारी माग्दा पाउनुहुन्छ भन्नेमा सहजै पाइन्छ भन्नेमा 30, सोधे पाइन्छ भन्नेमा 68, सोधेपछि पाइँदैन भन्नेमा 2% छ। त्यस्तै गरेर 2.10 मा नगरपालिकाबाट आचार संहिता पालना भएको छ भन्नेमा पालना भएको छ 55, ठिकै पालना भएको छ भन्नेमा 31 र कति पनि पालना भएको छैन भन्नेमा जम्मा 14% रहेको छ। त्यस्तै गरेर 2.11 मा आयोजना सञ्चालन गर्दा नगरपालिकाबाट कतिको सहयोग पाउनुभएको छ भन्नेमा धेरै सहयोग पाएको छु 32, ठिकै सहयोग पाएको छु 66 र निरुत्साहित गरिन्छ भन्नेमा जम्मा 2% रहेको छ। त्यस्तै गरेर यो क्याटेगोरीको अन्तिम प्रश्न चाहिँ छ, गाउँपालिका नगरपालिकाको वित्तीय व्यवस्था र कार्य सम्पादनको विषयमा छ। 3.1 आर्थिक स्रोत कस्तो छ भन्नेमा आवश्यक स्रोत उपलब्ध छ 42, कम स्रोत छ 48, अति कम स्रोत उपलब्ध छ भन्नेमा 10% रहेको छ। हामीसित अर्को एउटा एक्जिट पोल जुन बहिर्गमन अभिमत भन्छ, जुन वडा कार्यालयबाट चाहिँ सेवाग्राही बाहिर जाँदाखेरि हामीले 1 देखि नै 11 सम्मकोमा त्यहाँ गएर चाहिँ लिएका छौँ। उहाँहरू सेवा लिएर बाहिर निस्किँदै गर्दा कस्तो छ त तपाईँलाई यहाँ सुविधा भयो कि भएन भन्ने विषयमा यो प्रश्न स्वयं यो अनुसूची 20 को दफा 48 को उपदफा 1 सम्म सम्बन्धित रहे नै छ। यो हामीले बनाउने भन्दा पनि यही अनुसारले बनेको हुन्छ, अनुसूची अनुसार आएको हुन्छ। यो पनि म तपाईँलाई सुनाउन चाहन्छु। हामी यसको प्रश्नतिर चाहिँ जान्छौँ। कार्यालयमा देखाएको कुन कामको लागि आउनुभएको हो, रेजा लगाउनुहोस् भनेर भनेको छ। यसमा क्रमबद्ध छ। 1मा सिफारिस लिन अझ पुर्याउन, 2मा अनुमति दर्ता नवीकरण, आर्थिक सहयोग लिन, योजना माग गर्न, आयोजनाको किस्ता लिन, आयोजनाको मूल्याङ्कन तथा फरफार गराउन, आयोजनाको अन्तिम भुक्तानी लिन, स्थानीय सरकारले राखेको सूचना प्राप्त गर्न, सूचना मूलक सामग्री प्राप्त गर्न, अन्य कुनै भए अन्य कुनै भन्ने छ। त्यस्तै गरेर यस अन्तर्गतको 8मा सेवा सुविधा प्राप्ति सम्बन्धी तपाईँको सो मूल्याङ्कन कस्तो रह्यो भन्ने प्रश्न छ। यहाँ कार्यालयमा भएका कर्मचारीका वित्तीय व्यवस्था र परिचालन सिप कस्तो छ भन्ने कुरामा आवश्यक सिप छमा 70, आवश्यकभन्दा कम छ भन्नेमा 22 र सिप निकै कम छ भन्नेमा तपाईँको 8% छ। त्यस्तै गरेर नगरपालिकाको आम्दानी र खर्च कार्यालय बाहिर सूचना पार्टीमा टाँसेको देख्नुभयो भन्नेमा टाँसेको देखेको छु भन्ने 30, कहिलेकाहीँ टाँसेको देखिन्छ भन्नेमा 28 र खै कतै देखिन के भन्नेमा 42% रहेको छ। त्यस्तै गरेर 3.5 कार्य सम्पन्नको आधारमा मूल्याङ्कन भएको छ कि छैन भन्ने प्रश्न छ। छ भन्नेमा 24, ठिकै मूल्याङ्कन हुने गरेको छ भन्नेमा 76, कहिले पनि भएको छैन भन्नेमा 0 छ। त्यस्तै गरेर कार्य सञ्चालन संरचनाप्रति तपाईँको कतिको सन्तुष्टि हुनुहुन्छ भन्ने प्रश्न छ। सन्तुष्टि छु 48, ठिकै छु 44, कुनै जानकारी छैन भन्नेमा 8 छ। यसै अन्तर्गत 4मा चाहिँ पारदर्शिता सम्बन्धी छ। 4.1 यस नगरपालिकाको वार्षिक नीति, कार्यक्रम र स्रोतका बारेमा जानकारी पाउनुभएको छ। धेरै जानकारी पाएको छु 48, ठिकै जानकारी पाएको छु भन्ने 57 र कम जानकारी पाएको छुमा 5% मात्रै रहेको छ। त्यस्तै गरेर 4.2मा नगरपालिकाले निर्माण गरेका ऐन, नियम, नीति, निर्णय, बजेट, कार्यक्रम, कार्य प्रगति आदि सम्बन्धी विवरण सार्वजनिक हुने गरेका छन् भन्ने प्रश्न छ। त्यसमा हुने गरेका छन् 86%, हुने गरेको छैन भन्ने 0, जानकारी छैन भन्नेमा 14 छ। त्यस्तै गरेर सार्वजनिक हुने माध्यम के के हुन्? वेबसाइटमा 40, सूचना पार्टी 0, पत्रपत्रिका मिडिया 43 र सार्वजनिक सुनाइ 17% रहेको छ। त्यस्तै गरेर 4.4मा नगरपालिकाको कार्यालयबाट तपाईँले चाहेको विवरण पाउनु भएको छ कि छैन भन्ने छ। सहजै पाएको छु भन्नेमा 84, धेरै पटक भनेपछि पाएको छु 14, पाइनँ 1% र वास्ता नै गरिनँ भन्नेमा 1% रहेको चाहिँ छ। विशेष गरेर यो हामीले जति पनि यो अनुसूची अनुसार हामीले जुन प्रश्नहरू गरियो, जति पनि प्रश्नहरू हामीले जनताबाट लियो, ती प्रश्नहरू स्वतः रूपमा जनताहरूको बिचमा गएर नै लिएका छौँ र उहाँहरूले अहिले हाम्रो यो समयमा विशेष गरेर उहाँहरूलाई चाहिँ समस्या नगरपालिका चाहिँ आउन नसक्ने खालको चाहिँ हामीलाई पहिले नै उहाँहरूले हामीलाई जानकारी गराउनु भएको थियो। र यस अन्तर्गत चाहिँ एउटा लास्टको प्रश्न चाहिँ छ, कार्यालयको कुन कुन पक्षहरू धेरै राम्रो लाग्यो र कुन कुन पक्षलाई सुधार गर्नुपर्ने देखियो भन्ने कुरा चाहिँ आएको छ। त्यसमा चाहिँ राम्रो पक्षहरू, यसको हाम्रो कार्यालयको राम्रो पक्षहरू सरसफाइ राम्रो लाग्यो 1, कार्यालय भवन ठिक्क लाग्यो भन्ने छ, जनप्रतिनिधिको समन्वयकारी भूमिका राम्रो लाग्यो भन्नेमा छ राम्रो पक्षहरूमा, सबै काम डिजिटल प्रविधिबाट हुने रहेछ, खुसी लाग्यो भन्ने छ। त्यस्तै गरेर 5मा शिक्षाको सुधारमा गरेका काम प्रशंसनीय छन्, अझै सुधार गर्दै जानु होला भन्ने चाहिँ यो चाहिँ राम्रो पक्षको रूपमा आएको छ। र सुधार गर्नुपर्नेमा 7वटा बुँदाहरू हामीसित छ यहाँ। कर्मचारीले सेवाग्राहीले नजानेको कुरामा झन्झट नमानी स्पष्ट पार्नुपर्ने देखिन्छ, एउटा यो चाहिँ सुधार गर्नुपर्ने। दुईमा कार्यालयबाट प्रकाशित सूचना अलि विस्तृत तरिकाले गर्नु पर्यो भन्ने कुरा छ। त्यसै गरी तिनमा समयको पालना गर्नुपर्ने देखिन्छ, जसले गर्दा सेवा प्रवाहमा ढिला भयो भन्ने कुरा चाहिँ लेख्नु भएको छ। त्यस्तै गरेर चारमा कार्यालयमा अलि भिडभाड हुँदा टोकनको व्यवस्था गर्नु पर्यो भन्ने कुरा पनि सुझावको रूपमा आएको छ। त्यस्तै गरेर किसानहरूलाई नगरपालिकाले दिने सहुलियतको मल बिउ समयमा र पुग्ने गरी दिनुहुन पर्यो भन्ने कुरा पनि सुझावको रूपमा आएको छ। त्यस्तै गरेर छमा अनुगमनलाई अझ प्रभावकारी बनाउनु पर्यो भन्ने कुरा आएको छ, अनुगमनको कुरा पनि आएको छ। त्यस्तै गरेर साथमा राजनीतिक आस्थाको आधारमा काखा पाखा गर्नु भएन भन्ने कुरा सुझावमा आएको छ। यो सार्वजनिक सुनवाई कार्यक्रम चलिरहेको छ। यसमा अनुसूची 19 र 20 को आधारमा गरेका प्रश्नहरूको त्यसको प्रतिशतको रूपमा हामीले सैनामैना नगरपालिकाभरिका जनताहरूले के कतिको भोगाई गरेका छन् त भन्ने विषयमा हामीले राखेका छौँ। यसको आधारमा के के सुधार्नुपर्छ र के के सुध्रिनुपर्छ भन्ने कुरा पनि आएको छ। यो चाहिँ गत अब फेरि अर्को सार्वजनिक सुनवाईमा या यो वर्षभित्र ती कार्यान्वयन भयो कि नै भन्ने विषयमा पनि हाम्रो सधैँ निगरानी चाहिँ रहनेछ। यो कुरा मैले तपाईँलाई जानकारी गराउँदै म कार्यक्रमलाई चाहिँ फेरि पनि अगाडि बढाएँ। सार्वजनिक सुनवाई कार्यक्रम विशेष गरेर यो जवाबदेही सिर्जना र उत्तरदायित्व वहन गर्ने र यो जो कर्मचारी अथवा जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूले जनतासँग भिजेका बाजिएका र कानुनसम्मत बाजिएका र नबाजिएका कुराहरूलाई प्रष्ट रूपमा चाहिँ अगाडि बढाउने, न्यायसङ्गत हुने, त्यो न्यायसङ्गत हुन पर्यो, अन्याय हुन भएन, जतिसुकै जटिलता होस् होइन, जतिसुकै समस्या होस्, तर त्यो न्यायसम्मत हुनपर्छ भन्ने नै यो सार्वजनिक सुनवाईको चाहिँ पृष्ठभूमि रहन्छ। र यसमा जति पनि प्रश्न आएका छन् त्यही जनतासँग सम्बन्धित नै प्रश्नहरू आएको चाहिँ म तपाईँलाई जानकारी गराएँ। र यति भन्दै हामी सार्वजनिक सुनवाईलाई चाहिँ अगाडि बढाउँछौँ। यो कार्यक्रममा यदि तपाईँलाई प्रश्न गर्न मन लाग्छ भने हात उठाएर प्रश्न गर्न सक्नुहुन्छ। केही यसका सार्वजनिक सुनवाईमा पालना गर्नुपर्ने आचार संहिताहरू रहेका छन्। यो आचार संहिता पालना गर्नु के के छन् त भनेर 10वटा बुँदाहरू रहेका छन्। म यो 10वटा बुँदाहरू तपाईँलाई म जानकारी गराएँ। एकमा भनिएको छ, सहभागीले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ। त्यस्तै गरेर सहभागीले प्रश्न वा सुझाव के राख्ने हो पहिले प्रश्न गराउनु पर्नेछ। त्यस्तै गरेर सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्रै। त्यस्तै गरेर चारमा सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकाले बुँदागत रूपमा छोटकरीमा प्रश्न प्रतिक्रिया राख्नुपर्नेछ र सहजकर्ताले निर्धारण गरेको समय बितेपछि तत्काल प्रस्तुति रोक्नुपर्नेछ। त्यस्तै गरेर पाँचमा आफूभन्दा पहिलेका सहभागीले बोलेका कुराहरूलाई दोहोऱ्याउन जरुरी हुने छैन भन्ने कुरा छ। त्यस्तै गरेर छमा चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर थप प्रश्न राख्न पाइनेछ। त्यस्तै गरेर सहभागीले बिना आधार कसैप्रति लाछनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। त्यस्तै गरेर सुनवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइ राख्न वा बोल्न पाइने छैन। त्यस्तै गरेर नौमा चाहिँ सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नु सबैको कर्तव्य हुनेछ। त्यस्तै गरेर लास्टमा 10मा भनिएको छ, सुनवाईलाई विषयान्तरण हुनबाट रोक्न सबै सहभागी सचेत हुन पर्नेछ भनेर चाहिँ भनिएको छ। यो मैले आचार संहिता तपाईँलाई पढेर सुनाइसकेको अवस्था चाहिँ छ। विशेष गरेर यो भित्र रहेर हजुरहरूले आफ्नो प्रश्नहरू तपाईँ राख्न सक्नुहुनेछ। विशेष गरेर वार्ड नम्बर 1 देखि वार्ड नम्बर 11 का आम जनताहरूलाई चाहिँ हामीले प्रश्न गरेका छौँ। कृपया ध्यान दिएर सुनिदिनु होला र चाहिँ यसको प्रतिक्रिया पनि हामी लिनेछौँ।
सैनामैना नगरपालिका स्थापना कालदेखि सैनामैनाको बुद्धनगर क्षेत्रमा सैनामैना नगरपालिकाको आफ्नै जुन भवन बन्यो त्यो हामी सबैको लागि गर्वको विषय रहेको छ। सैनामैनाको चारैतर्फ रिङ रोडको जुन परिकल्पना गरेर रिङ रोडको धेरै काम गरियो, यो हामी सबैको लागि गर्वको विषय रहेको छ। सैनामैना क्षेत्रमा फोहोर मैला व्यवस्थापनको लागि धेरै राम्रो पहल भएको छ। यसमा थोरै बाँकी के छ भने अझै पनि फोहोर मैलाका सफाइकर्मीहरूलाई कर्मचारीका रूपमा राखेर चोक चोकमा फुल लगाउने र चोक गाउँलाई सफाइ गर्नको लागि जनताबाट होइन कि केही कर्मचारी नै लगाएर पनि गाउँलेहरूले मात्रै सम्भव हुँदैन, यो अभियान गर्न बाँकी छ। भएको काम धेरै राम्रो छ, अझै गर्न यसमा बाँकी रहेको छ। र विशेष गरी बाटाहरूको सन्दर्भमा परुवा परमेश्वर मन्दिरमा जाने बाटोको कुरा गरौँ, मलमला मन्दिरको कुरा गरौँ, धार्मिक क्षेत्रमा रहेका परुवा मन्दिरलाई नै देशकै सबैभन्दा ऐतिहासिक क्षेत्रका रूपमा बनाउनको लागि नगरपालिकाले जुन पहल गर्यो त्यो अत्यन्तै सराहनीय कर्म रहेको छ। र मुर्गियामा रहेको श्री दुर्गा भवानी मन्दिरलाई विश्वकै सबैभन्दा भव्यतम शैलपुत्री मन्दिर बनाउने जुन महान कार्य नगरपालिकाले सङ्कल्प गर्यो, डिपिआर गर्यो र त्यसका लागि पहल गरिरहेको छ, त्यसलाई सम्पन्न गर्नको लागि धेरै काम बाँकी रहेको छ। धार्मिक क्षेत्रको लागि सैनामैना नगरपालिकाले देशकै सर्वोत्कृष्ट काम गरेको छ, किनकि कुनै पनि नगरपालिकाले आफ्नो स्वामित्वमा, आफ्नो लगानीमा यति ठुला धार्मिक योजनाका काम नेपालकै पहिलो नगरपालिका हो, जसको नेतृत्वमा आदरणीय चित्रबहादुर कार्कीज्यूले देशकै एउटा प्रमुख मेयरको भूमिकामा धार्मिक क्षेत्रको लागि यति ठुलो मन्दिरहरू बनाउने, यति ठुला योजनाहरू सारेर लुम्बिनी आएका पर्यटकलाई सैनामैना क्षेत्रमा ल्याएर यहाँका हजारौँ व्यापारीहरूलाई व्यापार, उद्योगीहरूलाई उद्योग, पर्यटन व्यवसायलाई बढाउनको लागि बोलबम मन्दिर, शैलपुत्री मन्दिर र यस्तै प्रकारले मलमला पर्यटकीय क्षेत्र मन्दिरको विशेष धार्मिक योजना ल्याउनुभयो। यसको लागि हामी गर्वान्वित छौँ।
नमस्कार, मेरो नाम कृष्णप्रसाद घिमिरे। म यस सैनामैना वडा नम्बर 10 झिमझिमा बस्छु। समग्रमा यस 4 वर्षको दौरानमा यस सैनामैना नगरपालिकाबाट हाम्रो क्षेत्रमा गरिएका अधिकांश कामहरू सकारात्मक रूपमा रहेका छन्। कालोपत्रे सडक निर्माणका काम हाम्रो लगभग यो 4 वर्षको अन्तरालमा अहिलेको 77-78 को बजेटमा पूर्व विनियोजन गरेको शीर्षक अनुसारको काम भएका छन् भने पुराना बाटाहरूको निर्माण कार्य सम्पन्न भएको छ। अनि हाम्रो यो विकासको रूपमा रहेको जुन सैनामैनाकै यो चक्रपथ सडक अन्तर्गत सैनामैना 10लाई छोएर जुन पानबारीसम्म पुगेको छ र पूर्ण रूपमा जोडिनु पर्नेमा पानबारीबाट अलिकति जोडिन बाँकी रहेको कुरा छ भने भएको सडकहरू निर्माण भइसकेपछि यस क्षेत्रमा अन्यत्र क्षेत्रमा कालोपत्रको काम सम्पन्न भइसकेको छ भने हाम्रो वडामा यो सैनामैना 10मा कालोपत्रको काम बाँकी रहेको हुनाले नगरले यो विषयमा छिटै कालोपत्रको कार्यक्रम अगाडि बढाउनु पर्ने देखिन्छ। अन्य कुराहरू सरस्वती हेर्दा विद्यालय क्षेत्रका कुराहरू पनि सुधारोन्मुख देखिएका छन् भने कालोपत्र निर्माण गर्ने सँगसँगै नाली निर्माणमा विशेष जोड दिएर सर्वप्रथम नाली निर्माण, त्यसपछि कालोपत्र गर्दा सडकहरू राम्रो हुने देखिन्छ भने जुन सालझन्डीमा रहेको हाट बजार हो त्यो राम्रो काम भएको छ र बस पार्कमा व्यापारिक केन्द्रको रूपमा जुन भवनहरू निर्माण गर्ने काम भएको छ यो सराहनीय कामको रूपमा रहेको छ। अन्य कुराहरू हाम्रो यो वडा नम्बर 10मै रहेको यो कोटियाथानमा निर्माण स्वास्थ्य सेवा केन्द्रको रूपमा जुन बिल्डिङ तयार भएको छ त्यो सुचारू भएको छैन। यथाशीघ्र त्यसलाई सञ्चालन गर्ने योजना नगरबाट सञ्चालन गरेमा यस क्षेत्रका उपभोक्ताहरूले स्वास्थ्य लाभ सजिलै प्राप्त गर्नुहुने थियो।
नमस्ते, म राष्ट्रिय प्रजातन्त्र पार्टीको सैनामैनाको नगर अध्यक्ष हरिनारायण चौधरी, वार्ड नम्बर 8 मा बसोबास छ। स्थानीय सरकार नहुँदा हाम्रो यस सैनामैना 1 देखि 9 नम्बर वडा अति दुर्गन्धित थियो। बाटाघाटामा एकदम फोहोर मैलाहरू थियो र जब हाम्रो स्थानीय सरकार भइसकेपछि हाम्रो चित्रबहादुर कार्की मेयर साहब, उपमेयरज्यू लगायतका सबै टिमहरूले यस सैनामैनालाई दुर्गन्धितबाट जोगाउनु भएको छ। अति अब सुन्दर भएको छ सैनामैना। सैनामैना नगरपालिका इलेक्ट्रिक कम्पनी हाम्रो 8 नम्बर वडा र 9 नम्बर वडामा खोलिने मेयर साहबले गर्नुभएको छ। यहाँका जनताहरू रोजगारी पाउनेछन्, खेलकुदमा प्रोत्साहन दिनुभएको छ। यहाँका युवकहरूलाई शिक्षा दीक्षामा दुर्व्यवसायीमा निर्मूल गर्नुभएको छ र फोहोर व्यवस्थापन राम्रो भएको छ। रिङ रोड बाटोघाटोमा अत्यन्तै नगरपालिकाको तर्फबाट काम भएको छ। नगर विकास समिति हाम्रो गठन भएको छ। नगर विकासले हाम्रो केही पनि काम गर्न सकेको छैन। स्मार्ट सिटी अगाडि बढेको सुनिन्छ तर काम सुरु भएन। किन हो? कृषि प्रधान देश भएको हुँदा हाम्रो किसानहरूलाई जुन अहिले बाली नाली धान बालीमा क्षति भएको छ, हामीले ध्यान आकर्षण गराउन चाहन्छौँ मेयर साहबलाई, किसानको अवस्था हेरेर केही राहत मिलाइदिन हुन म विनम्र अनुरोध गर्दछु। यसमा सैनामैना नगरपालिका विशेष म धन्यवाद दिन चाहन्छु र हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नगर समिति यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ।
नमस्कार, मेरो नाम गोपाल पोखरेल, म सैनामैना वार्ड नम्बर 6 पटनामा बसोबास गर्दछु। र जब यो स्थानीय निर्वाचन पश्चात जनप्रतिनिधिहरू आइसकेपछि जुन जनप्रतिनिधिहरूले जुन स्थानीय तहमा जनताहरूको जुन सुविधाको लागि उहाँहरूले प्रयत्न कतिपय गर्नुभयो, कतिपय कठिनाइ पनि उहाँहरूलाई भयो, काम गर्न प्रयत्न गर्नुभएको छ। त्यसका बावजुद पनि कतिपय कामहरू काम गर्ने क्रममा सिकाइ भोगाइको कुराले पनि केही कमी कमजोरी रहन सक्छ, तर समग्र रूपमा उहाँहरूले कामहरूलाई जुन एउटा विधि विधान सम्मत काम गर्न खोज्नुभएको छ। स्थानीय निकायमा जनतालाई स्वत चाहिँ सेवा सुविधाहरू दिनलाई उहाँहरू प्रतिबद्ध भएको त देखिन्छ। स्थानीय तहमा जनताहरूको सेवा सुविधाका लागि कुन कसरी चाहिँ पहुँच पुर्याएर सेवा सुविधा दिन सकिन्छ भन्ने कुरामा जनप्रतिनिधिहरू अझै चनाखो भएर लाग्नुपर्ने पनि देखिन्छ। विकासको कुरा गर्दाखेरि अलिकति सैनामैना नगरपालिका अथवा वार्ड अन्तर्गतका विकासका जस्तै बाटो, विद्युत, पानी अनि ढल निकासका कुराहरूलाई अलिकति दीर्घकालीन रूपमा त्यसलाई चाहिँ अलिकति अध्ययन गरेर कहाँ कसरी लाने, के कसरी गर्ने भन्ने कुरालाई पनि अलिकति अध्ययन गरेर उहाँहरूले आज 2-4 वर्षपछि बनाउँदा अहिले बनाएको निर्माणहरू 2-4 वर्षपछि नै पुनर्निर्माण गर्न नपर्ने हिसाबले काम गर्नुपर्ने पनि देखिन्छ। उहाँहरूले त्यसरी चाहिँ सोच विचार गरेर गर्नुपर्ने पनि अहिलेको अवस्थामा देखिन्छ। र बजेटहरू विनियोजन गर्दा पनि अलि लामो चाहिँ जनताहरू आवत जावत गर्ने बाटाहरू धेरै बिग्रिएको अवस्थामा त्यसलाई पहिलो प्रायोरिटी दिनुपर्ने देखिन्छ भने शाखा बाटाहरूलाई पनि बनाउनु पर्छ। अहिले स्थानीय निकायमा जुन मेयर साहबहरू आइसकेपछि त्यो चक्रपथलाई उहाँहरूले एकदम फरवार्ड गर्नुभयो। अब एउटा पहिलो प्रायोरिटीमा उहाँले सैनामैना चक्रपथलाई राख्नुभयो र कामहरूको निर्माणको कामहरू पनि भइरहेको छ। एउटा त्यो एउटा चाहिँ देखिन्छ सैनामैना नगरपालिका अन्तर्गत। यो खानेपानीहरू विस्तार गर्ने क्रममा खानेपानीहरूका पनि धेरै ट्याङ्कीहरू निर्माणहरू पुनर्निर्माणहरू भएको अवस्था छ। खानेपानीहरू स्वच्छ पिउने पानी जनताको लागि पनि अलिकति समग्र चाहिँ त्यो पनि भएको देखिन्छ। शिक्षाको कुरालाई सैनामैना नगरपालिका अन्तर्गत यो जुन चाहिँ तपाईँको अलिकति शिक्षा गुणस्तर गर्ने हिसाबले जुन सैनामैना नगरपालिकाको मेयर साहब जुन लाग्नु भएको छ, अहिले धेरै चाहिँ शिक्षामा चाहिँ परिवर्तन भएको चाहिँ हामीहरूले महसुस गरेका छौँ।
मेरो नाम नेत्रबहादुर बमरेल हो। म पञ्चायत कालदेखि म वार्ड सदस्य भएको छु। यो बौद्धल आएर पनि वार्ड सदस्य भएको भइछु। चुनाव गरिसकेपछि विकास आयोग बेसरी राम्रो भएको थियो। कोरोनाले गर्दाखेरि हाम्रो अलि कमजोरी भयो। अलि एक दुई वर्ष हाम्रो यो सैनामैना नगरपालिकामा चित्रबहादुर कार्की सर मेयर पनि हाम्रो नगरपालिकालाई सुहाउनु नेता हुनुहुने रहेछ। मैले पहिलादेखि अनुभव गरेको थिएँ। पहिलाभन्दा अलिकै राम्रो भएछ। पहिला अलिकै पार्टी पार्टीमा गडबड हुन्थ्यो, अहिले पार्टी धेरै मिलाएर जानुभएको छ। पहिला आउनेमा पैसा आउन थियो, एकदम थोरै आउँथ्यो। अहिले चाहिँ नगरपालिका यो बौद्धल आएपछि पैसा एकदम राम्रो आएको छ। ठाउँमा साना मान्छेले पनि चित्त बुझाएर हिँड्न पाएको छ। अहिले हाम्रो चित्रबहादुर कार्की आइसकेपछि रिङ रोड बनेको छ, यहाँ माथि पुल बनेको छ, यहाँ बाटो बनेको छ। यो जनताहरूले अब के गर्नु भनेछ भने यिनी अधुरा चाहिने बाटाहरू र यिनी भड्केको बाटाहरू बनाउनु भनेको छ।
नमस्कार, म छविलाल पाण्डे, म गोर्खापत्र संस्थानमा कार्यरत छु। विगत 28 वर्षदेखि म पत्रकारितामा संलग्न रहेको छु। निश्चित रूपमा स्थानीय पालिकाहरूमा जनप्रतिनिधिहरू आइसकेपछि विकासको अनुभूति जनताले गरेका छन्। विकासका क्रममा चाहिँ धेरै विकास, धेरै प्रगति पनि भएको छ। विकासकै क्रममा चाहिँ केही निश्चित रूपमा केही चाहिँ जनताको गुनासो पनि छ। अहिलेको 4 वर्षको बिचमा सैनामैना नगरपालिकाकै कुरा गर्दाखेरि चाहिँ जनताले चाहिँ धेरै विकासको अनुभूति गरेको हामीले पाएका छौँ र अरू अझै पनि चाहिँ केही विकास गर्नुपर्ने धेरै कुराहरू बाँकी छन्। र यस नगरपालिकाको कुरा गर्दाखेरि चाहिँ जस्तो दीर्घकालीन असर पर्ने दीर्घकालीन विकासका आयोजनाहरू जस्तो लामिरो आयोजना यहाँको चाहिँ जस्तो सैनामैना नगरपालिकाको 52 किलोमिटर लामो चक्रपथको विकासको कुरा, त्यसै गरी सैनामैना नगरपालिका वार्ड नम्बर 1 मा बन्ने गरेको चाहिँ वृद्धाश्रम, जस्तो सैनामैना वार्ड नम्बर 1 कै परमपरमेश्वर बोलबम धामको गुरुजना निर्माण लगायतका धेरै विकासका कामहरू हुँदैछन् र ती विकास क्रमका ती विकासका कुराहरू चाहिँ धेरै समय कालखण्डमा निश्चित रूपमा पुरा हुँदै जानेछन् र छिटफुट रूपमा भएका विकासका आयोजनाहरू पनि जनताले अनुभूति गर्ने गरी, जनताले गाउँठाउँमै विकासको अनुभूति गर्ने गरी जनताले अनुभूति गरेको हामीले पाएका छौँ। र निश्चित रूपमा जनताको अनुभूतिहरू, जनताको विकासको चाहना धेरै छ, तर त्यो कति पुरा भयो कति पुरा भएन त्यो पछि कुरा पनि हुन्छ, त्यो मूल्याङ्कन कुरा पनि हुनसक्छ। तर अहिलेसम्मको 4 वर्षको विगतको 4 वर्षको यो अवधिमा धेरै विकासका कामहरू सम्पन्न भएको, धेरै विकासका चाहनाहरू पुरा भएको र जनताले चाहिँ केही विकास गाउँठाउँमै विकास आएको अनुभूति गरेको हामीले पाएका छौँ। जस्तो कि चाहिँ सैनामैनाकै कुरा गर्दा चाहिँ धेरै आयोजनाहरू यहाँ निर्माण सुरु भएका छन्, तर ती पुरा भएका छैनन्। ती आयोजनालाई पुरा गर्नुपर्ने प्रमुख जिम्मेवारी चाहिँ नगरपालिकाको हो। दीर्घकालीन असर पर्ने, दीर्घकालीन विकासका आयोजनामा असर पार्ने र त्यसलाई चाहिँ पुरा गर्ने सन्दर्भमा चाहिँ सुरु भएका आयोजनाहरू चाहिँ त्यसलाई चाहिँ पुरा गर्नुपर्ने दायित्व चाहिँ नगरपालिकाको काँधमा हुनुपर्छ जस्तो लाग्छ। जनताले चाहिँ अनुभूति गर्ने भनेको विकासकै कुरा मात्रै हो, विकासबाट चाहिँ जनताले अनुभूति गर्ने कुरा हो। र आगामी दिनमा पनि नगरपालिकाले चाहिँ विगत धेरै समय छैन, अब चाहिँ करिब करिब 5-6 महिनाको बिचमा चाहिँ सैनामैना नगरपालिकाले चाहिँ धेरै गर्न पनि सक्दछ र ती छुटफुट भएका आयोजनाहरूलाई चाहिँ पुरा गर्नेतर्फ चाहिँ नगरपालिका ध्यान जाओस् र जनताले चाहिँ चाहेको गाउँठाउँमा आएको भएको विकास जो जसरी अनुभूति गरेका छन् त्यो अनुभूतिलाई चाहिँ पुरा गर्ने गरी चाहिँ नगरपालिकाले चाहिँ कार्यभार आफ्नो पुरा गरोस् भन्ने कुरो नै हो।
अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ र यसमा कतिका विकास निर्माण काम भए र शिक्षा, कृषि, स्वास्थ्यदेखि लिएर समग्र रूपमा के भयो त भन्ने विषयमा हामीले प्रश्न चाहिँ विशेष गरेर यो क्षेत्रमा नै प्रश्न लिने प्रयास गर्नुहुन्छ। हुन त तपाईँले व्यक्तिगत रूपमा चाहिँ प्रश्न लिनु गर्नुहोला, केही छैन त्यसमा, तपाईँले आफूले आफ्नो लागि प्रश्न गर्नुहोला, समाजको लागि भन्दा पनि, किन भन्दा व्यक्तिलाई फाइदा हुँदा त्यहाँ समाजलाई पनि फाइदा भएको हुन्छ। यो कुरा अगाडि बढाउँदै म नगरपालिकाज्यूलाई जवाफको लागि चाहिँ कृपया पोडियममा आइदिनु होला। यसमा यो समग्र जति पनि हामीले जति पनि उठान गरियो, जति पनि यसका अनुसूची अनुसार हामीले प्रश्नहरू गरियो, जति पनि त्यसको प्रतिशत निकालियो र त्यसमा राम्रा पक्ष र सुधार गर्ने पक्षहरूको बिचमा चाहिँ यो आएको छ। किसानहरूलाई नगरपालिकाले दिने सहुलियतको मल बिउ समयमा र पुग्ने गरी दिनुहोला भनेर चाहिँ एउटा सुझाव आएको छ। एउटा मेयर साहबलाई यो प्रश्न छ र यसैमा चाहिँ फेरि अर्को प्रश्न हामीले यहाँ टिपेर लिएर आएको प्रश्नमा के छ भन्दाखेरि यही अन्तर्गत मल बिजनको कृषिकै कुरामा फेरि अर्को आएको छ। नगरपालिकाले पानीले क्षति पुर्याएको धानको क्षतिपूर्ति दिने भनेको थियो, के भयो भन्ने प्रश्न आएको छ। मेयर साहब पहिला यो म दुईवटा लिइहाल्छु तपाईँसितबाट।
किसानलाई दिने मल बिउ यो समयमा उपलब्ध गराउने सम्बन्धमा जुन गुनासो आएको छ, मल अहिले समयमा आयात भएको छ र हामीले सहकारी मार्फत किसानहरूलाई सहज रूपमा मल उपलब्ध गराउने प्रबन्ध मिलाएका छौँ। हामीले त्यसको व्यवस्थापन राम्रो गर्ने स्थानीय तहको सरकारको जिम्मेवारी हो। गत वर्षको हामीले राम्रो ढङ्गले मिलाएका थियौँ। कुनै पनि किसानको मल पाउन असहज भयो, मलको अभाव भयो भन्ने गुनासो नआउने गरी व्यवस्था मिलाएका छौँ। यो वर्ष अब हाम्रो सूचना निक्लँदैछ। यो आर्थिक वर्षमा पनि 11वटा वडामा 11वटा नै सहकारीलाई अलग अलग मल बिक्री वितरण गर्नको लागि इजाजत दिइनेछ, अनुमति दिइनेछ र यो सर्वसुलभ रूपमा सहज रूपमा उपलब्ध गराउने वातावरण बनाइनेछ। जहाँसम्म किसानहरूलाई नगरपालिकाले उपलब्ध गराउने यो लसुन प्याजदेखि धान, गहुँ, तोरी, मसुरो लगायतका सबै यो बिउहरूको कुरा छ। हामी सम्पूर्ण बिउ किसानहरूलाई वितरण गर्ने भन्दा पनि किसानहरूलाई नै स्रोत बिउ उत्पादन गर्न लगाउने गरी प्रोत्साहन गर्ने, सहयोग गर्ने कार्यक्रम अगाडि बढाएका छौँ। हामीले अहिले स्रोत बिउ वितरण गरिरहेका छौँ र किसानहरूले नै स्रोत बिउ मार्फत एउटा उन्नत खालको बिउ उत्पादन गरेर बिउ बिक्री मार्फत प्रशस्त लाभ लिने गरी व्यक्तिगत रूपमा कृषि उद्यमी किसानहरूलाई र कृषक समूहहरूलाई हाम्रो कृषि विकास शाखा कार्यालय मार्फत प्रोत्साहन गरिएको छ र त्यस खालका बिउहरू उपलब्ध गराइएको छ। त्यसबाहेक सबै किसिमको बिउहरू नगरपालिकाले मागका आधारमा 50% अनुदानमा मागे जति कृषकहरूलाई अहिलेसम्म उपलब्ध गराउँदै आएको कुरा पनि म जानकारी गराउन चाहन्छु। जहाँसम्म अहिले धानको क्षतिको कुरा हो, असमयमा वर्षा भयो, अविरल वर्षा 3.5 दिनभन्दा बढी अविरल वर्षा भएको कारणले दसैँको मुखमा काटेको धान स्याहार्न नपाउँदै पानीमा भिजेर उम्रेर जुन क्षति भएको छ त्यसमा हामीलाई पनि दुःख छ। हामीले स्थलगत निरीक्षण गरेका छौँ, तथ्याङ्क सङ्कलन गरेका छौँ। 1800 बिघा नगरपालिकामा क्षति भएको विवरण 1800 बिघा जमिनमा काटेको, खेतमा काटेको धान बाली उम्रेर नष्ट भएको, केही धान बाली ढलेर त्यसको आंशिक क्षति भएको विवरण नगरपालिकालाई प्राप्त भएको छ। अब यो 1800 धान बालीको त प्रति कट्ठा 1000 दिँदा नि 3.5 करोड 4 करोडभन्दा बढी लाग्ने हुन्छ। सङ्घीय सरकारले यस सम्बन्धमा एक खालको राहत प्याकेजको घोषणा सङ्घीय सरकारबाट भएको छ। प्रदेशमा पनि यसबारेमा छलफल चलिरहेको छ। सैनामैना नगरपालिकाले तिनै तहको सरकारको समन्वयमा राहतका प्याकेज बनाउने तयारीमा रहेको छ र त्यस खालको समन्वयात्मक भूमिका हामीले निर्वाह गरिरहेका छौँ। अहिले हामी तिनै तहको सरकारसित समन्वय गरेर के गर्न सकिन्छ त्यसमा हामी प्रयासरत रहेको कुरा म जानकारी गराउन चाहन्छु।
धन्यवाद, धन्यवाद। म पछि लिन्छु अरू प्रश्नहरू। यसको लगत्तै म प्रमुख प्रशासकीय अधिकृत टेकराज सरलाई म अगाडि आइदिनुका लागि म अनुरोध गरेँ। यो सुधार गर्नुपर्ने कुराहरूमा तपाईँप्रति अलि धेरै प्रश्नहरू छन् यसमा।
धन्यवाद। यो हामीले सुशासन प्रवर्धन गर्ने क्रममा सेवाग्राहीलाई हामीले सबभन्दा धेरैभन्दा धेरै जानकारी गराएर झन्झटमुक्त बनाउने हामी प्रयासमा छौँ। सुझावको लागि धन्यवाद। त्यसै गरी समय पालनाको क्रममा हामी डिजिटल ई एटेन्डेन्स राखेका छौँ र गैर हाजिर हुनेलाई तलब कट्टा पनि गरेका छौँ र समयमा नआउनेहरूको तलब कट्टा गरेका प्रमाणहरू छन् र आगामी दिनमा यसलाई कडाभन्दा कडाइ बैठक बसेर निर्णय गरेर समयलाई पूर्ण पालना गराउनेतर्फ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यसमा ठिकै छ। यसमा अझै एउटा प्रश्न चाहिँ यो आम जनतासित जाँदाखेरिको प्रश्न छ, गाउँमा गरेको प्रश्न। असम्बन्धित व्यक्ति चाहिँ वडा कार्यालयमा अथवा सचिव अथवा चाहिँ अन्य कर्मचारीको नियुक्ति हुँदाखेरि काम नजानेर झन्झटिलो प्रक्रिया बढी भयो, उहाँहरूले चाहिँ सोध्ने फोन गर्ने गर्दा ढिला पनि भयो। अलि सक्षम या जानेको मान्छेलाई चाहिँ नियुक्ति गर्दा के जान्छ र भन्ने कुरा आएको छ, के भन्नुहुन्छ?
हामीले वडा सचिव अथवा कर्मचारी नियुक्ति गर्दाखेरि लोकसेवाको प्रक्रिया पुरा गरेर गर्ने गरेका छौँ। त्यसमा प्रतिस्पर्धाका आधारमा लिने गर्छौँ र अनुभवी कर्मचारीहरू सधैँभरि हामी कहाँ पर्याप्त नहुन सक्छन्। नयाँ कर्मचारीहरूमा केही चाहिँ कमी हुन सक्छ, त्यसलाई हामीले तालिमको व्यवस्था अथवा क्षमता विकासको कार्यक्रमहरू राखेका छौँ। आगामी दिनमा त्यसलाई अझ स्पष्ट पार्ने जमर्को गर्नेछौँ। र यहाँले भनेको टोकन सिस्टमको कुरा छ। अब त्यति धेरै व्यवस्था चाहिँ जनता आएको खण्डमा हामीले फर्स्ट कम फर्स्ट सर्भिस नै गर्ने व्यवस्था गरेका छौँ र निर्णय प्रक्रियामा हामीले कुनै पनि फाइल 5 मिनटभन्दा ढिलो नगर्ने गरी प्रतिबद्धता बार बार जाहेर गरेका छौँ र फेरि पनि आज यस सार्वजनिक सुनाइमा कुनै पनि फाइलको निर्णय गर्नुपर्दा हुने कामलाई प्रक्रिया पुगेका फाइललाई 5 मिनटभन्दा ढिलो नगर्ने गरी हामीले चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद सर तपाईँलाई।
धन्यवाद।
त्यसै गरेर यस प्रतिवेदनको सुधार गर्नुपर्ने कुरा कामहरूमा सैनामैना नगरपालिका उपप्रमुख बिना राणाज्यूलाई पनि प्रश्न आएको छ, आइदिनु होला कृपया। विकास निर्माण कामहरू राम्रो भएका छन्, अरूको भन्दा हामीले देख्न सकिन्छ सैनामैनामा राम्रो भएको छ, तर चाहिँ गुणस्तरीयमा त्यति धेरै प्राथमिकता दिएन। पहिला बनाएका बाटोहरू पनि भित्किन थालिसके, कालेपत्र उक्किन थालिसक्यो, यो अनुगमन चाहिँ फितलो भयो, यसमा प्रभावित गराउन पर्छ भनेर यो सुधार गर्नुपर्ने काममा टिपाउनु भएको छ, अनुगमन फितलो भयो भन्ने कुरा के भन्नुहुन्छ यसमा?
यस्तो छ, अनुगमन त हामीले मैले गरिरहेको छु र नगरपालिकाबाट पनि अनुगमन त राम्रै भएको छ, तर पनि हामीले काम गरिरहँदा धेरैजसो सस्तो तरिकाले र धेरै काम गर्ने हाम्रो अझै पनि परम्परा भएको हुनाले वास्तवमै अब हाम्रो नगरपालिकाले यो प्रिमियर तरिकाको बाटोलाई नबनाउने र अस्फाल बाटो बनाउँदाखेरि धेरै वर्षसम्म टिक्ने तरिकाको बाटो बनाउँदाखेरि राम्रो हुन्छ भनेर नगरपालिकाले अब अस्फाल तरिकाको बाटो बनाउने सोचमा गएको छ। अब जो पुरानो तरिकाले जुन काम भइरहेको छ त्यो त अब लामो धेरै काम हुने तर फाइदा फेरि थोरै हुने भएको हुनाले छिटो बिग्रिने खालको हुन्छ र प्राविधिक अनुसार गएर हामीले अनुगमनहरू त गरिरहेकै नै छौँ।
भनेपछि अनुगमनमा प्रभावकारिता छ देख्नुहुन्छ कि अझै पनि अझ जानुपर्ने जरुरी रहेछ जस्तो लाग्यो?
होइन, अनुगमन त गरिराख्नु पर्यो नि त। अनुगमन नगर्दाखेरि धेरै कुराहरू बिग्रिने पनि हुन्छ। त्यसैले सबै कुरा त प्राविधिक कुरा त मलाई थाहा हुँदैन, तर पनि हाम्रो नगरपालिकाको प्राविधिक फाँटमा भएका साथीहरू कर्मचारीहरूलाई लगेर अनुगमनमा त गइराख्नै पर्ने हुन्छ र जानुपर्ने हुन्छ।
ल, धन्यवाद। यसको एउटा प्रश्न शिक्षा सम्बन्धी जोडिएको छ। नगर प्रमुख सिमबाट भन्दा पनि म शाखा प्रमुख सिम शिक्षा शाखा प्रमुखज्यूलाई म हेमा सरलाई चाहिँ अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गरेँ। सर, यो शिक्षाको विषयमा धेरै राम्रो पक्षको विषयमा धेरैले बधाई पनि दिएका छन्, धन्यवाद पनि विज्ञापन गरेका छन्, राम्रो भएको छ, सुधार भएको छ भन्ने विषयमा छ। जस्तो मानौ सैनामैना मावि छ अथवा परुवा मावि छ अथवा रामापुर छ, पशुपति छ। पशुपतिको त्यहाँको स्कुलले रामापुर आएर विद्यार्थी उठाउन किन जरुरी छ, सामुदायिक विद्यार्थी उठाउन, अथवा रामापुरकोले आएर मुर्गिया किन जरुरी छ, मुर्गिया त परुवा छ, अथवा परुवाले अथवा सैनामैनाले चाहिँ किन चाहिँ यहाँ रामापुर आएर उठाउन जरुरी छ, त्यो क्षेत्र अधिकारभित्र किन बाहिर जानुपर्छ भन्ने खालको चाहिँ यो चासो भयो, किन द्वन्द्व चाहिँ चल्दैछ, यसमा चाहिँ कस्तो निगरानी गर्न सक्दैन यसले गर्दाखेरि चाहिँ भन्ने खालको त्यस्तो खालको प्रश्न के भन्नुहुन्छ यसमा खास के छ?
धन्यवाद प्रश्नको लागि। अब यो आफ्नो बच्चा कहाँ पढाउने, कस्तो शिक्षा पढाउने, कस्ता शिक्षकबाट पढाउने, कस्तो विद्यालयबाट पढाउने भन्ने अभिभावकको स्वतन्त्रता हो। मैले मेरो बच्चा काठमाडौँ लगेर पढाउँछु, बुटोल लगेर पढाउँछु भन्न पनि पायो, होइन? फलाना स्कुल लगेर पढाउनुहोस् भनेर हामी बाध्य गर्न सक्दैनौँ। हामीले गर्ने भनेको विद्यालयको गुणस्तर सुधार गर्ने, त्यहाँको पूर्वाधार बनाउने, राम्रो शिक्षक व्यवस्था गर्ने, व्यवस्थापन राम्रो गर्ने, त्यो गर्ने हो जसले अभिभावकहरू आकर्षण हुन् र नजिकै स्कुलमा पढाउनु भन्ने हाम्रो चाहना हो। होइन यहाँभन्दा परको स्कुललाई राम्रो छ, मैले बच्चा त्यहाँ लगेर पढाउँछु भनेर उसले व्यक्तिगत खर्चमा अलिक टाढा लगेर पढाउँछ भने अभिभावकको त स्वतन्त्रता हो, हामी त्यहाँ अनिवार्य रूपमा पढाउनै पर्छ भनेर बाध्य गर्न सकिँदैन। त्यस हुनाले सकेसम्म नजिकको स्कुलमा पढाउनुहोस् भन्ने हामीले रिक्वेस्ट गर्नु अलग कुरा हो। तर चाहिँ अब सालजन्डीको बच्चा रामापुर आएर किन पढ्यो भन्न चाहिँ अलिक मिल्दैन।
धन्यवाद सर। कानुनमा त्यस्तो प्रावधान केही पनि छैन होइन?
हस्, छैन छैन, त्यस्तो छैन, स्वतन्त्रता छ। अब यहाँको बच्चा अब बुटोल गएर पढ्छन्, अब तपाईँको चाहिँ किन जान्छौ भनेर त हामी बेरियर लाउन सक्छौँ र सक्दैनौँ नि।
ल, धन्यवाद। अब हामी प्रश्नतिर जान्छौँ। यदि केही प्रश्न छ भने हात उठाएर चाहिँ कृपया सोध्न सक्नुहुन्छ। हामी धेरै टाइम चाहिँ लिन्नौँ। आजको यो कार्यक्रम यो वर्षको सार्वजनिक सुनाइको यो पहिलो अभ्यास रहेको म तपाईँलाई जानकारी पहिला पनि बनाएको थिएँ र यो पहिलो भागको रूपमा चाहिँ लिँदैछौँ। र यदि तपाईँहरूमा त्यस्तो केही प्रश्नहरू छ भने तपाईँले हात उठाएर सोध्न सक्नुहुन्छ।
सबैजनालाई नमस्कार। मेरो नाम परशुराम अधिकारी। मेरो घर चाहिँ रामापुर, श्री रामापुर मौरी शोध केन्द्र फर्मको नाम। म साधारण किसान हो। मेयर सरले सहकारीमा यो खाद आयो भन्नुभयो, हामीले तोरी छर्ने बेलामा खाद नपाएर हामीले त्यो इन्डियन खाद किनेर ल्याएर छर्न पर्यो। त्यो कहाँ आएको थियो हाम्रो सहकारीमा हामीलाई थाहा भएन भनेर त्यही एउटा प्रश्न त्यति हो।
धन्यवाद। यो मेरो नाम टिकाबहादुर थापा, म हरियाली टोल विकास संस्थादेखि र मेरो प्रश्न मेयर साहबप्रति गयो कि किनभने हाम्रो यस्तो भयो, यो चक्रपथले जो अहिले वर्षायाममा धेरै क्षति भएको हुँदाखेरि किनभने व्यक्तिको घर पनि अलि जोखिम अवस्थामा पुगेको छ र त्यहाँको जनताले हामी टोल विकास संस्थालाई कामको प्रति यो के भयो भन्ने बार बार सोधपुछहरू भइरहेको हुँदाखेरि हामीले पनि केही जानकारी नभएको हुँदाखेरि त्यो विषयमा हामीले पनि जवाब दिन नसकेको अवस्था र त्यसको विषयमा बचततर्फ के भइरहेछ, कामतर्फ के भइरहेछ, त्यो चाहिँ मेयर साहबले एउटा अलिकता खुलासा गरिदिएमा हामीले पनि जनताहरूलाई त्यो आश्वासन दिने थियौँ। अहिले हुँदाखेरि यो छ र त्यही चक्रपथले गर्दाखेरि अहिले किनभने बाटोको सफाइको कार्यक्रम हामीले मेरो आफ्नो तर्फदेखि पनि रोड विभाग जसले रोडको काम गरिरहेको छ ठेकदार, उसलाई यो बाटो सफाइ गर्नु पर्यो भन्दाखेरि नगर्ने अवस्था हुँदाखेरि अहिले बच्चाहरूको स्कुलको गाडी चलाउनु पनि हामीलाई असुविधा भएको हुनाले गर्दाखेरि त्यसको लागि चाहिँ नगरपालिकाले कमसेकम त्यहाँको स्कुलको बच्चा उठाउने गाडीलाई चाहिँ सहज हुने तरिकाले अलिकता बाटोको कार्यक्रमलाई चाहिँ राखिदिए राम्रो हुने थियो। एउटा प्रश्न। दोस्रो नम्बर प्रश्न यो छ कि अहिले जस्तो योजना गयो नाली निर्माण भनेर, नाली निर्माणमा के भयो, अलिकता बचत जान्छ, त्यसमाखेरि अब त्यहाँको जनताले अब 20% उठाउनुपट्टि एकदमले असहमत भएको, उठाउन नचाहेको र नगरको नियम के छ त्यसलाई चाहिँ कसरी जानुपर्ने त्यो खुलासा गरिदिएमा चाहिँ हामीले फेरि त्यसलाई पनि उ गरेको थियौँ। अहिले दुई तर बाटोमा नालीको बचत 3 लाख र 4 लाख गएको छ। अब हामीले त्यहाँनिर उपभोक्ता समिति गठन गऱ्यौँ, उपभोक्ता समितिले 20% उठाउँदैनौँ, हामीले पुरा नै नगरपालिकाको कामदेखि बच्चादेखि नै हुनुपर्छ भनेको अवस्था हुँदा त्यसको नियम नीति के छ त्यसलाई चाहिँ खुलासा पारिदिएमा राम्रो हुन्थ्यो। धन्यवाद।
धन्यवाद। हुन्छ, म जवाब चाहिँ दिन्छु नगर प्रमुखजीसित।
वितरण प्रणालीलाई सहज बनाइएको छ भने अब मैले मलको, अब विदेशबाट मल ल्याउने हो, कोरोनाले गर्दाखेरि पानी जहाजमा ल्याउनु पर्छ, समयमा आइपुगेन, त्यसकारण अलि ढिलो भएको, अहिले आइपुगेको छ, अब सजिलो हुन्छ। जुन चिजमा हामी आत्मनिर्भर छैनौँ, आयात गर्नुपर्छ, त्यो चिज महामारी अरू कारणले गर्दाखेरि अब केही समय दायाँ बायाँ हुनसक्छ। त्यही भएर नेपाल सङ्घीय सरकारले देशभित्रै मल कारखाना स्थापना गर्ने भनेर अहिले कसिएको छ, छिटै पुरा होस्। अर्को छ यो पूर्वी मुर्दनीमा 14 करोड रुपियाँ थप चाहिन्छ, त्यो पाइने भएन। तपाईँले भने जस्तो अब बाटो सफा गरिन्छ, गाडी हिँड्ने बनाइन्छ, ग्राभेल पनि गरिन्छ। हाम्रो प्रयास के हुन्छ भने माघ फागुनसम्म भए पनि त्यहाँ रिटेनिङ वालै उठाउन सकेनौँ भने पनि ड्रेनसम्म भए पनि बनाउने र त्यो बाटो कम्प्लिट गर्ने काममा हामी लागिनेछ। रिटेनिङ वाल सहित त्यसलाई राम्रो प्रोटेक्सन गर्ने काममा बरु पछि गर्ने गरी भए पनि अरू कामहरू अगाडि बढाइन्छ। जहाँसम्म तपाईँले बजेट पर्छ अनि त्यसपछि गएर फेरि लागत सहभागिता भनिन्छ भनेर भन्ने कुरा आएको छ। बजेट त तपाईँको सशर्त बजेट हुन्छ नि, तिनमा लागत सहभागिता पहिल्यै सभाबाटै तल बजेट तर्जुमा हुँदाखेरि नै लागत सहभागिताको प्रस्ताव आएको हुन्छ। बजेट बनेकै त्यसरी नै हुन्छ, 80-20 को हुन्छ, 70-30 को हुन्छ, 60-40 को त अहिले हामीले राखेका छैनौँ। कुनै कुनै ठुला योजना, कुनै योजनाहरू पूर्ण अनुदानका पनि हुन्छन्। त्यसकारण यो जुन बजेट सशर्त छ 80-20 को छ, त्यो 80-20 20% लागत सहभागिता जुट्यो भने कार्यान्वयन हुन्छ, नत्र यो वर्ष कार्यान्वयन गर्न मिल्दैन। त्यसो भएर हाम्रा बजेट कस्तो प्रकृतिको बजेट स्वीकृत भएको हो त्यही अनुसार नै हामीले गर्नुपर्ने हुन्छ। हामी कहाँ के छ भने एउटा उपभोक्ताको माग एक थरी छ, हामीले राख्न सक्ने बजेट स्रोत अभावले एउटा अङ्क हुन्छ र हामीले प्राविधिकलाई के भन्छौँ भने बजेट हेरेर इस्टिमेट गर्नुहोस् भन्छौँ। प्राविधिकले त बाटो बनाउन पर्ने हेरेर नापेर अनि त्यहाँ कति पैसा चाहिन्छ ढुक्कले आफ्नो दिमाग लगाएर इस्टिमेट गर्न पाउन पर्ने हो नि त। हाम्रो देशमा त त्यो छैन, पैसा एकदम थोरै छ, सबै टोलमा चाहियो। वडा अध्यक्षज्यूलाई मैले 4वटा 5वटा भन्दा बढी योजना नबनाउनुहोस् भनेर भनेको भनेै छु, तर यहाँ आउँछन् नि 40-50वटा एउटा वडाका, त्यो नसकेर सबै टोलमा एकदम अब के गर्ने, लड्न भएन, नभई भएन प्रत्येक टोलमा। त्यसो त्यही भएको 40-50 लाखलाई 2 लाख 3 लाख गरेर बाँड्दाखेरि कहीँ पनि काम देखिन्न। यो समस्या यो हो। तर वडामा हुनुपर्ने के हो भन्दा सबैजना बसेर वडाका प्रमुख प्रमुख सबै टोलका टोल विकास संस्थाका अध्यक्ष, राजनीतिक दलका प्रमुखहरू सबै बसेर यहाँ भएका समस्याहरूको प्राथमिकीकरण गर्ने, यो वर्ष 3टा काम गरौँ अथवा 5वटा काम गरौँ, अर्को वर्ष 5वटा काम गरौँ, अर्को वर्ष 5वटा काम गरौँ भनेर हामी जानियो भने वडाको सिलिङबाट गर्ने हुने काम पनि छक्का देखिने ठुला राम्रा दिगो हुने थिए, इस्टिमेट गर्न पनि सजिलो हुने, काम सुरु गरेपछि सम्पन्न पनि हुने। सबै टोलको सबै पथमा एकैचोटि बजेट चाहिएपछि कोरोनाले यत्तिकै डेफिसिट बजेट 3 करोड घटेको पैसै छैन। बल्ल बल्ल यसो वडामा अलिअलि पैसा पुऱ्याएको, त्यो पनि अब सबै टोलमा बाँडिदिएपछि त अब कसरी सम्भव हुन्छ? यो कुरालाई पनि उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूले, टोल विकास संस्थाका अध्यक्षज्यूहरूले, राजनीतिक कर्मी, समाजसेवी सबैले बुझिदिनुपर्छ र हाम्रो प्राथमिकता के हो हामीले त्यो निर्धारण गरेर अगाडि बढ्दा राम्रो हुन्छ। यो नगरपालिकामा वडा नम्बर 11 मा मात्रै त्यो प्राथमिकता निर्धारण भएछ, प्राथमिकता अनुसार काम भएछ। अरू वडामा खासै त्यो हिसाबले वडामा जुन जस्तो 11 मा जुन हिसाबले भयो त्यो हिसाबले प्राथमिकताकरण निर्धारण भएर काम भएन। त्यसो गर्दा वडा अध्यक्षलाई अलिकति गाली त गर्छन्, तर काम चाहिँ राम्रो हुन्छ। धन्यवाद।
म फेरि प्रश्नतिर जान्छु। पछाडिपट्टि हात उठाउनु भएको थियो। हजुर,
मेरो नाम दीपक खरेल, वडा नम्बर 5 को बासिन्दा। सर्वप्रथम त मेरो समस्याभन्दा पनि हाम्रो 5 घरको समस्या छ। आजभन्दा 4-5 वर्ष पहिला हामीले आफ्नो मेहनतको पैसा लगाएर यहाँ केही जग्गा जमिन खरिदेका थियौँ र म लगायत कतिपय व्यक्तिले घर पनि बनाउनु भएको थियो। तर आजभन्दा 5 वर्ष अगाडिसम्म कुनै समस्या देखेन। तर जब गाउँबलकको लाल पूर्जा बाँड्ने कुरो आयो तब पछि यथावत भएको बाटो पछाडिबाट पनि बाटो देखिएको छ। अब यस समस्याको समाधान छ कि छैन?
नमस्कार सबैजनालाई। म सैनामैना 11 जर्लिया टोल विकास संस्थाको अध्यक्ष मोहन विक। मैले मेरो प्रश्न मेयर साहबलाई, हामी बर्खामा लगातार पानी आएपछि बर्खामा हामीले अघिल्लो साल गराएका बाटाहरू क्षतविक्षत भएका छन्। यो सैनामैना नगरपालिकाभरिकै समस्या हो। त्यसमा पनि सैनामैना नगरपालिका वार्ड नम्बर 11 को मैले अध्यक्ष भएको नाताले, टोल विकास अध्यक्ष भएको नाताले मैले दर्ता गरेको छु। केही बाटाघाटा बिग्रेका छन्, त्यो बाटाघाटा जुन मान्छे हिँड्ने लायकका पनि छैनन्, गाडी हिँड्ने लायकका पनि भएका छैनन् र अहिले फोहोर मैलाको गाडी पनि जाने लायकको बाटो छैन। र यो आउँदै गरेको दसैँ तिहार छठ पर्वलाई पनि मान्छेहरू आवतजात गर्न केही कठिनाइ छ। मैले दर्ता नम्बर 240 नम्बरमा यहाँ दर्ता गरेको छु त्यो सहयोगको लागि, त्यसको सुनाइ अहिलेसम्म भएको छैन। मेरो माग के भने ती बाटाहरू कहिले मान्छे हिँड्न सहज हुन्छन्। अहिले कृषि पर्यटनको लागि हामीले बाटो बनाएका थियौँ, ती बाटाहरू कृषि पर्यटन गर्नको लागि ट्र्याक्टर जान, ट्र्याक्टर आउन, मल लान, ती सामान ढुवानी गर्न पनि गाह्रो परेको छ। साथसाथै फोहोर मैलाका गाडीहरू आउन जान गाह्रो परेको छ, उचित ठाउँमा पुगेका छैनन्। एउटा प्रश्न यो भयो, यसको कार्यान्वयन कहिले हुन्छ? र हाम्रोमा सैनामैना 11 को नयाँ कञ्चन पुल जर्लिया जाने टोल विकासको छेउमा गएर यो रिङ रोडको बाटो अड्किएको छ, त्यहाँबाट अगाडि प्रोसेस कहिलेसम्म सुरु हुन्छ? यो प्रश्न मेरो। धन्यवाद।
धन्यवाद। अरू कसैको प्रश्न छ?
दीपकजीलाई प्रश्नको लागि धन्यवाद। अब यो उत्तर दिइसकेको कुरा हो, तैपनि तपाईँहरूको जग्गा गाउँ बलकभित्र परेको जग्गा मात्रै अहिले नापी हुन्छ। गाउँ बलकभन्दा बाहिर खरियान अथवा सडक अन्त रहेको जग्गा यो गोसरा नापी कार्यालयले नाप जाँच गरी जग्गाधनी प्रमाण पूर्जा दिन सक्दैन। उसलाई त्यो टिओआरै दिएको छैन, मन्त्रालयले त्यो अधिकारै छैन। त्यसकारण गाउँ बलकभन्दा बाहिरको जग्गा सरकारी जग्गा जनिने हुनाले 8 नम्बर आँकडा यो अव्यवस्थित नाप जाँच हुँदा आयोगका माध्यमबाट त्यसको जग्गाधनी प्रमाण पूर्जा पाउन सकिन्छ। सडकमा परेको जग्गा व्यक्तिको रहेछ भने व्यक्तिले आफ्नै जग्गा सडकमा दिएर सडकमा परेको घर श्रेष्ठता मिलाउन सक्ने कानुनी व्यवस्था छ। तर अर्काको आफ्नो घर बाटोमा परेको अर्काको जग्गा भएकोमा त्यसरी मिल्दैन, आफ्नै जग्गा दिएर बाटो गर्नेसम्म कानुनी व्यवस्था छ। यो कुरा धेरैचोटि भनिएको छ, यसमा हामी प्रष्ट हौँ। गाउँ बलकको नक्साभित्र गाउँ बलक नजनिएको कुनै पनि जग्गा जमिनको पूर्जा पाइन्न गाउँ बलक अन्तर्गत। त्यसकारण अरू अव्यवस्थितमा परियो भनेर ढुक्क परेर बस्ने, अब तपाईँले कसरी किन्नुभयो, के बुझेर किन्नुभयो, के बुझेर बेच्यो, त्यो छुट्टै विषय भयो। अर्को नयाँ कञ्चन पुलभन्दा अगाडिको सडक वार्ड नम्बर 10 को लागि 2 करोड छ। अहिले नाला निर्माण र ट्र्याक खोल्ने काम सक्ने र स्तर उन्नत गर्ने काम अगाडि बढाउने हाम्रो तिहारपछि प्रयास हुनेछ। कञ्चन पुल अगाडिको फेरि छुट्टै प्याकेज हो त्यो शिवपुर डिभिजन कार्यालय प्रदेश मातहतको उहाँहरूले हेर्नुहुन्छ। त्यस अन्तर्गत कति रकम विनियोजन भएको छ, विनियोजन भएको रकम पनि अहिले केही रकम रोक्का भएको अवस्था छ। त्यस कारण अहिले प्रादेशिक सरकारबाट बुक प्रकाशन नभइकन सबै कुरा नहेरिकन त्यो बाटो अहिले निर्माण अगाडि पुलभन्दा अगाडि निर्माण कहाँसम्म हुन्छ अहिले भर्खरै मैले भन्न सक्दिनँ। तिहारपछि सम्पर्क गर्नुहोला, त्यसबारेमा स्पष्ट जवाब दिन सकिन्छ। धन्यवाद।
प्रश्नहरू म लिन्छु उहाँ गाउँबाट लिएका प्रश्नहरू। हामी विशेष गरेर उत्तरभन्दा दक्षिण भेगतिर जाँदाखेरि दक्षिण भेगका जनताहरूसित नागरिक प्रतिवेदन उठाउँदै गर्दाखेरि उहाँहरूको एउटा चाहिँ प्रश्न छ, जस्तो जति पनि उत्तरमा विकास भएको छ त्यति दक्षिणमा हुन सकेन, यो भेदभाव जस्तो पनि देखियो, एकचोटि यो सम्बन्धित निकायमा राखिदिनुहोस् न भन्नुभएको छ। एउटा प्रश्न यो छ।
अहिले थारू दक्षिणतिर थारू समुदायको बस्ती बाक्लो छ। म थारू बस्तीहरूका थारू समुदायलाई स्यालुट गर्न चाहन्छु। उहाँहरूले अहिले जग्गा दिन थाल्नुभयो, बाटोको लागि जग्गा दिन थाल्नुभयो, गाउँै फोरेर गाउँभित्रबाट बाटो निकाल्न दिनुभयो। त्यस कारणले अहिले बनिरहेछ, पुल बनिरहेछ, बाटो बनिरहेछ। कुन वडामा अहिले बाटो स्वास्थ्य चौकी बनिरहेछ, परवाई गाउँमा स्वास्थ्य चौकी छ। सबभन्दा धेरै चौधरी गाउँहरूमा अहिले सडक हामीले पुर्याइएको छ। बक्सण गाउँ कस्तो थियो, बक्सण गाउँ अब यहाँ हामी भएकालाई सबैभन्दा पछाडि परेको बक्सण गाउँ कर्ममा भनेको त धेरै पछाडि थियो। अहिले अब बक्सणमा फेन्सी चलिरहेछ, मार्केट जस्तो छ, बजार जस्तो भएको छ, पुल छ, जम्मै केही के छैन। 3 लाख रुपियाँ कट्ठा जग्गा 20 लाख रुपियाँ भयो, कति गर्नु पर्यो अब त्योभन्दा। उहाँ किसुलीबाट 36 फुटको बाटो आएछ, डबल लेन सडक कालो पत्रे हुन्थ्यो। बरु यहाँ बुद्धनगरमा छैन, यहाँ बाटो पनि पुरानो छ, बनाएकै छैन। हामी त भित्रभित्र सैनामैना नगरपालिकाको प्रमुख विशेषता के हो भने राजमार्ग वरिपरि विकास देखिन्न। 1 किलोमिटर 500 मिटरभित्र पसेपछि अलिकति देखिन्छ, 1 किलोमिटरभित्र जाने भने धेरै धेरै राम्रो छ। त्यसो भएर दक्षिणतिर चक्रपथ, दक्षिणतिर नम्बरी जग्गा हुने भएको हुनाले खोल्न ढिलो भयो। नम्बरी जग्गा त दिन पर्यो नि, व्यक्तिले सहमत हुनु भएन भने त हामीले त्यहाँ ट्र्याक खोल्न सक्थेनौँ। उत्तरतिर त ऐलानी जग्गा थियो, कता कति नम्बरी थियो, ऐलानीमा त व्यक्ति असहमत भए पनि बनाउन सकियो बाटो। त्यसकारण ट्र्याक खोल्न उत्तरतिर सजिलो भयो। दक्षिणतिर नम्बरी जग्गा हुनाले व्यक्तिलाई बोलाएर छलफल गरेर कन्भिन्स गरेर सहमत गराएर तपाईँको लाल पूर्जाको जग्गा दिनुहोस् भनेर गर्न पर्ने हुँदा अलिकति ढिलो भयो। त्यसो भएर तर ढिलो भए पनि छिटो भए पनि यो वर्ष चक्रपथ सबै कालो पत्रे भइसक्नेछ। 5वटा पुल पनि निर्माण सम्पन्न भएर आवागमन सुरु हुनेछ। 2टा पुलको अब ठेक्का लाग्न बाँकी छ, त्यो पनि हामी लगाउने प्रयासमा रहेका छौँ। वार्ड नम्बर 10 को पनि नाला निर्माण स्तर उन्नत ट्र्याक कम्प्लिट गर्ने काम हुनेछ भने 11 को अघि साथीले सोध्नुभएको कञ्चन पुल अगाडिको काम पनि हामी कति मिटर अथवा कति किलोमिटर अगाडि बढाउन सकिन्छ हामी त्यो प्रयास गर्नेछौँ। धन्यवाद।
र विशेष गरेर वार्ड नम्बर 1 देखि 11 सम्मको जुन हामी गाउँमा नागरिक प्रतिवेदनदेखि लिएर हामी यो एक्जिट पोलसम्म चाहिँ हामी पुग्ने प्रयास गऱ्यौँ, त्यसमा जनगुनासोहरू धेरै जनगुनासो, धेरै हौसला, धेरै राम्रो काम, धेरै विषयमा छलफल गर्नुहुन्छ चोकमा बसेर होइन। त्यो विषयमा रहेर सायद प्रश्न चाहिँ आएको छैन, मेयर साहबलाई नै म फेरि बोलाएँ एकचोटि। अब यो एउटा यो मेन रोडको विषयमा चाहिँ प्रश्न चाहिँ छ र हामी त्यससँगै कार्यक्रमलाई हामीले सिद्धाउँछौँ, अब भ्याउँछौँ। यो जुन बाटोमा दुर्घटनाहरू बढेको छ, धुलो छ कलोनीको चोकमादेखि लिएर जति पनि छ, उहाँहरूलाई चाहिँ विकास निर्माणको कामले त राम्रो गरेको छ, तर यो बाटो चाहिँ हिँड्न लायकको भएन, दुर्घटना बढ्यो, हाम्रो पारिवारिक जोखिमता बढ्यो, यसमा नगरपालिकाले किन हेर्दैन भन्ने कुरा गुनासो चाहिँ छ। खासमा के हुन्छ मेयर साहब यो प्रक्रिया?
त्यो त अगाडि भनिहाल्छु मैले, तर यहाँ प्रशस्त प्रश्न आएनन्, प्रशस्त सुझाव आएन। यसको मुख्य कारण के हो भने 117 जनालाई सोध्न पर्ने थियो, जम्मा 5-6 जनालाई सोध्नुभयो। त्यसो भएर अबको यो सार्वजनिक सुनवाईमा कम्तीमा पनि एउटा टोलबाट एकजनालाई सोध्न पर्यो।
हामीले होइन, वार्ड नम्बर एक्जिट पोलमा हामीले फोन नम्बर सहित छ, वार्ड नम्बर 1 देखि 11 सम्म 10-10 जनाको रेटमा चाहिँ हामीसित त्यो फाइलिङ पनि छ।
ल ठिक छ, ल ओके, त्यसलाई रेसियो बढाउनु पर्यो कि अलिक। अर्को कुरा हुन त त्यो कार्यविधि अनुसार अनुसूची अनुसार गर्न पर्ने होला।
दुर्घटनाका कुरा आएनन्, क्षतिपूर्ति समयमा पाइएन भन्ने कुरा आएनन्, कोरोनाको बिमाको पैसा भन्ने कुरा दिएन, चाहिँ कति गुनासा होलान्, थुप्रै होलान्, तर यहाँ आएन।
यसमा यस्तो प्रश्न छैन, यसको प्रश्न छैन यहाँ।
आएन। बिमाको पैसाको हिसाब भइरहेछ, अब सबैलाई एकैचोटि दिने कुरा आइरहेछ। जे होस्, त्यो यो कोरोना बिमाको 1 लाखवाला त्यो ढिलो चाँडो दिने प्रदेशले निर्णय गरेको त्यो पैसा प्राप्त हुने नै छ।
कुन बिमाको कुरा?
सडक मर्मत सम्भार, यो जर्लैयाको बाटो पोहोर साल कुलो खनेर पानी बगाएर अहिले खेती गर्ने लायक भएछ। अब त्यहाँ त्यो त पुरै पानी डुबान हुने क्षेत्र हो। अहिले 81 जम्मै बाटा मर्मत हुन्नन्। 2,50,000 भन्दा कम नहुने गरी विपदबाट बाटो सडक मर्मत सम्भार गर्न वडालाई पैसा भदौमा कि असोजमा पहिल्यै दिएको, दसैँ अगाडि नै। वडाको पनि बाटो स्तर उन्नत गर्ने प्रत्येक वडाले पैसा छुट्याएको छ। कतिपय वडामा त्यो काम भइसक्यो, 11 नम्बरमा बाँकी होला। वडा अध्यक्षज्यूको हातमा छ, सदस्यज्यूको हातमा छ, त्यो चाहिँ त्यहीँ भनेर गराउनुहोस्। पैसा यहाँ त 2.5 लाख त यताबाट त गएछ, अरू त्यहाँ छुट्याएको 10-15 लाख कति छ, त्यो सबै पैसा अहिले खर्च गरे हुन्छ। फागुनपछि चुनाव हुन्छ, खर्च गर्न पाइन्न, के गर्न राख्नु परेको छ? अहिले जनताले दुःख पाउने किन परेको छ? त्यो तुरुन्त गरे हुन्छ। मैले भनिरहेको छु, उहाँहरूले अल्छी गरेर हो, काम गर्नु पर्यो नि। लोकमार्गमा सानसानो खाल्डाखुल्डी भयो भने पनि अब धेरै चर्काचर्की कुरा हुन्छन्। कतिपय दाजुभाइ दिदीबहिनीलाई के थाहा छैन भने लोकमार्गमा एउटा खाल्टो भयो भन्नुहुन्छ, सडक खाल्टो हुने त सडकमै हो नि, अन्त कहाँ हुन्छ खाल्टो? जहाँ मान्छे हिँड्छ, जहाँ गाडी हिँड्छन्, खाल्डो पनि त्यहीँ पर्ने हो, त्यो खाल्डो पुर्न पनि त्यहीँ पर्छ। त्यसो भएर खाल्डो पर्न बित्तिकै आत्तिने, पानी आउन बित्तिकै यो सब जे कुरा हाम्रा कति कुरा हाम्रा बसमा छन्, कति कुरा छैनन्, कति नगरपालिकाको कार्यक्षेत्रभित्र पर्छ, कति नगरपालिकाको पर्दैन। सडक निर्माण गरेर सङ्घले नगरपालिकालाई हस्तान्तरण नगरेको सडक, प्रदेशले निर्माण गरेर नगरपालिकालाई हस्तान्तरण नगरेको सडकमा हामीले पैसा हाल्न मिल्दैन। हामीले त नमिल्ने काम पनि गरिरहेछौँ, नमिल्ने नहुने काम पनि, किनभने जनताले त गाली त उहाँ प्रदेशमा गएर मुख्यमन्त्रीलाई त गर्दैनन्, जनताले त यहीँ गर्छन्। त्यही भएर कतिपय विधिहरू गणतन्त्र नौलो छ, तीन तहको सरकार नौला छन्, कर्मचारी नौला छन्, शासन प्रणाली नै नयाँ छ, सबै कुरा सेट हुँदैछ। त्यहाँबाट निर्माण भइसकेपछि त्यो सडक तुरुन्त हस्तान्तरण गर्ने, मर्मत सम्भारको हस्तान्तरण गरिदिएपछि त हाम्रो सम्पत्ति भयो, मर्मत सम्भार बाध्य भएर हामीले गर्नुपर्छ। अहिले यो कतिपय पुलहरू, कतिपय बाटोहरू यो मर्मत सम्भार गर्ने कुरामा अलिकति समस्याहरू पनि आएको छ। त्यसकारण यो कुरा पनि हामीले यो कुरा राखेका छौँ। यो नियमसँग ढङ्गले प्रादेशिक तहबाट र सङ्घीय तहबाट निर्माण भएका आयोजनाहरू स्थानीय सरकारलाई हस्तान्तरण गर्ने विधिमा उहाँहरू जाँदै हुनुहुन्छ र त्यसको जिम्मेवारी जवाफदेही स्थानीय तहले नै लिने गरी मर्मत सम्भारको व्यवस्था हुन्छ। हामीले त गुरु योजनै बनाएको छ सैनामैना नगरपालिकाले। सडक सम्पत्ति मर्मत सम्भार गुरु योजना छ हाम्रो त। कुन कुन सडकलाई प्राथमिकता साथ कुन वर्षमा मर्मत गर्ने हो भन्ने हामी त्यो गुरु योजना अनुसारै मर्मत सम्भारको काम अगाडि बढाइरहेका छौँ। सङ्घीय सरकारले गर्ने योजना भएको हुनाले यस सम्बन्धमा हामीले यो बाटो अहिले नै बन्छ भनेर भन्न सकिन्न, तर जे होस् हामीले सरसफाइ गरेका छौँ। जहाँ पानी जम्थ्यो त्यो ठाउँमा सडक डिभिजन कार्यालयलाई भनेर नालाहरू निर्माण गरेर पानी नजम्ने, मच्छरले फुल पार्ने मौका नपाउने, सरसफाइ राख्न गर्न एकदम सफा राख्न सकिने गरी अगाडिको जुन हाम्रो तहबाट जे हुन सक्ने काम थियो त्यो कामलाई हामीले अगाडि बढाएका छौँ। नगरपालिकामा अहिले एकदम गर्वको कुरा के छ भने अघिल्लो सरकारले सैनामैना नगरपालिकामा यी प्रकार रनेउरा, यी प्रकार सालझन्डीबाट बार बार अनुरोध भइआएको थियो कि यो दुर्घटना न्यूनीकरणको ठोस योजना कार्यक्रम बनाएर अगाडि बढ्न पर्यो। दुर्घटना, सडक दुर्घटना बढी भयो। पहिला पहिला जङ्गलको डर थियो, पहिला पहिला जङ्गली जनावरको डर थियो, यो महामारी रोगहरूको डर थियो, आउँ, झाडा पखाला, टाइफाइड यस्ता टाइपका रोगहरूले गाउँका गाउँ सखा पार्थे, त्यस्तो खालको थियो। अहिले ती सब डर केही छैन। खोलामा पुल बने, जङ्गलमा जनावर छैनन्। अब डर भनेको सडकमा जाँदाखेरि अब घर डराएर राम्रोसित सोच विचार गरेर सडकमा प्रवेश गर्न पर्ने भएको छ। किनभने आफूले राम्रो चलाउँदाखेरि पनि अरूले गल्ती गर्यो भने पनि ज्यान जान सक्ने, दुर्घटना भइरहने, धेरै क्षति भएको, धेरै धेरै नेपालीको दैनिक धेरै ठुलो सङ्ख्यामा सडक दुर्घटनाबाट मृत्यु हुने गरेको छ। हाम्रो ठाउँमा पनि त्यो एक भइरहेको छ। यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने सन्दर्भमा हामीले प्रादेशिक सरकारले एउटा अलिकति यो आइसिटीमा एउटा राम्रो योजना ल्याएको थियो। पहिला दाङमा त्यो काम गरेको थियो, लमैदेखि भालुबाङदेखि लमैसम्मको राजमार्गमा, र अहिले दोस्रो पटक प्रदेशको एकमात्र यो सडक दुर्घटना न्यूनीकरण गर्ने र यो निगरानी एकदम बढाउने हिसाबले सैनामैना नगरपालिकाको बमा खोलादेखि कोठी नदीसम्म 1 करोड 50 लाखको 1 करोड 65 लाखको सिसी क्यामेराहरू जुन भिजुअलाइज पनि गर्ने, त्यसको लाइभ भिडियो पनि हेर्न सकिने, चोक चोक बजारको लाइभ भिडियो पनि डिस्प्ले भइरहन्छ र उनीहरूको त्यो 360 डिग्रीमा घुमेर जुम गरेर फोटो खिच्ने पनि, गाडीको नम्बर प्लेट लिने पनि र तपाईँको बुलेट क्यामेरा भन्छ, पूर्व पश्चिमबाट आएका गाडी परैबाट निगरानी गर्ने, 500 मिटर परदेखि निगरानी गर्ने ती क्यामेराहरू 62वटा लगाइँदैछ। 62वटा क्यामेरा लाग्नेछन्। यो पूर्व पश्चिम लोकमार्गको त 500 मिटर उत्तर दक्षिणसम्म अब त्यो क्यामेराले वाच गर्छ। नगरपालिकाभित्र प्रवेश गर्नभन्दा पहिला बौरा खोलादेखि यता पश्चिमतिर आउँदा र कोठी नदीबाट पूर्व प्रवेश गर्नभन्दा पहिला कुनै पनि सवारी साधनले त्यसको चालकले राम्रोसित सोचेर सम्हालिएर मात्रै सैनामैना नगरपालिकामा प्रवेश गर्न पर्ने स्थिति पुस मसान्तपछि आउँदैछ। त्यो भइरहेछ, एकदम राम्रो भइरहेछ। त्यसकारण यो 100% निगरानी हुनेछ र दुर्घटना पनि न्यूनीकरण हुने, सालझन्डी र मुर्गियाबाट त्यसको 24 घन्टा मोनिटरिङ गर्ने गरी उपकरणहरू उपलब्ध गराउने व्यवस्था छ। यो पनि धेरै राम्रो कुरा हो। खास गरेर यो अकालमा मृत्यु हुने, दुर्घटना अलि बढ्ने कुरालाई धेरै हदसम्म र अपराध नियन्त्रणमा यो कामले धेरै सफलता प्राप्त गर्नेछ। गाउँ बलकको अब लाल पूर्जा बाँडेर 1-2 महिनामा सकिनेछ। हामी अहिले 9 को काम गरिरहेका छौँ, 8को अलिकति छुटेको छ भण्सी गाउँ। त्यो 1.5-2 महिनामा सबै नगरपालिका सक्ने गरी अगाडि बढेको छ। यो भूमि सम्बन्धी समस्या समाधान आयोगको काम अब सकियो, बन्द भयो। यो अहिले बनेको आयोग यिनी दुईजना देखिने तलब खाना मात्रै हो, यो केही काम नहुनेवाला छ। किनभने जग्गा नाप्ने काम अब नापी कार्यालयले मात्रै गर्न पाउने भनिदियो सरकारले। नापी कार्यालयले त 27 सालमा दिएको लाल पूर्जाको अहिले आवासको गाउँ बलकको बल्ल अझै नाप्दैछ। 53-54 वर्षसम्म जब गाउँ बलकको 2-4 बिघा जग्गा नापे होइन, यसले अब अव्यवस्थितको सैनामैनाको 1600 बिघा जग्गा नाप्छ। 13 लाख अव्यवस्थित बसोबासी भूमिहीन र सुकुम्बासी छन्। यो दिन्न भनेको, गर्दिन भनेको छ। खास सोझै भन्दाखेरि त्यस्तो यो अल्मल्याउनलाई यो काम गरेको छ। त्यसकारण यी सबै कुराको समाधान आगामी निर्वाचनपछि नै हुन्छ। अब पर्खिने भन्दा अरू केही उपाय छैन, सम्हालिने, पर्खिने र आफ्ना काम पछि निर्वाचनपछि गराउने।
अब अन्तिम प्रश्न सँगै यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि आजका अध्यक्ष चितबहादुर कार्कीलाई अनुरोध गर्दै म प्रश्न चाहिँ राख्छु। यो नगरपालिकामा सडकहरूका कामहरू धेरै राम्रो भएका छन्, विकासका कामहरू पनि राम्रो भएका छन् बाटोको सिलसिलामा, सडककोमा, तर जति पनि भए त्यो गुणस्तरीय भएनन्, त्यो सुधार गर्न आवश्यक देखिन्छ। अहिलेको 4 वर्ष हेर्दाखेरि पहिलो वर्ष गराएको अहिले चाहिँ भत्किएको, त्यसलाई फेरि सुधार नगरिएको अवस्था छ, त्यो सुधार गर्न चाहिँ जरुरी देखिन्छ। मेयर साहबले के भन्नुहुन्छ भन्ने प्रश्न छ।
यस्तो अमूर्त प्रश्नको उत्तरै हुन्न। कुन बाटो नगरपालिकाले कहिले बनायो, कहाँनिर बिग्रियो, कति बिग्रियो भन्ने यो मूर्त रूपमा आउनु पर्यो। अस्फाल्ट टेक्नोलोजीमा जाने पछि गठन भएका नगरपालिकामा सैनामैना नै पहिलो होला जस्तो मलाई लाग्छ। किनभने प्रादेशिक डिभिजनको इन्जिनियर साहबहरूले पनि ट्राफिकको रेसियो हेरेर मात्रै हामी डिबिएसडी अस्फाल्टमा जान सकिन्छ, नत्र जान सकिन्न भनेर हाम्रो नगरपालिकामा हामी पहिलो वर्ष छलफल गऱ्यौँ, अर्को वर्षदेखि त अस्फाल्टमा गएकै छ त। प्रदेशलाई 2 वर्ष लाग्यो कन्भिन्स गर्न, उहाँहरू पनि अहिले आउनु भएको छ, त्यसमा जानुभएको छ। डिबिएसडी हाम्रो रिङ रोड भइरहेछ, नगरपालिकामा बनाएको बाटो त मैले यो गुनासो गरेकै थाहा पाएको छैन।
हामीले आएपछि बनाएको बाटो बिग्रेको, गुनासो गरेको, कुनै कुनैमा के हुन्छ टेक्निकल्ली कमजोरी हुन्छ। जस्तो 11 नम्बरमा प्लान्टमा नै त्यो असफल्ट जलेर जलेर आएको थियो, रातिको समय परेको थियो, हामीले प्रशस्त निगरानी गर्ने समय पनि भएन, पछि उहाँले करेक्सन गर्नुभयो। कुनै कुनै सडक त्यस्तो भयो भने त्यसको एक वर्षसम्म डिएलबी पिरियड हुन्छ, धरौटी हुन्छ, ठेकदार साहबले त्यसलाई मर्मत सम्भार गर्नुपर्ने हुन्छ, नत्र उहाँको धरौटीबाट हामीले गर्न सक्छौँ। त्यसो भएर अहिले प्रादेशिक सडकहरूमा केही केहीमा कमी कमजोरी देखिएको छ र प्रिमिक्स गर्ने, प्रिमिक्स सडक 2 वर्षभन्दा टिक्दै टिक्दैन। त्यो प्रिमिक्स गरेपछि त त्यसको जति पिरियड हो, त्यो जति ठेक्ने त्यसको त्यो स्ट्रेन्थ जति छ त्योभन्दा ठुला गाडीहरू लोड गरिन्छ। अब हामीले आफूले पनि दाजुभाइ दिदीबहिनीले ख्याल के गर्न पर्यो भने आज हामीले बाटो कालो पत्रे गरेर सक्छौँ, त्यसपछि बल्ल घडेरीवालाले हतार हतार ढुङ्गा ल्याएर सडकमा खसाल्नुहुन्छ, बालुवा ल्याएर खसाल्नुहुन्छ, 1-1.5 वर्ष लाएर घर बनाउनुहुन्छ, त्यत्रो गाडीबाट निर्माण सामग्रीहरू छडहरू त्यो अहिले बनाएको प्रिमिक्स सडकमा पछारेपछि कहाँ त्यो सडक रहन्छ? हामीले निर्माण गर्ने सडकहरूको अनुगमन गर्ने, पहिलो अनुगमन र मूल्याङ्कन गर्ने स्थानीय उपभोक्ता हो। जहाँको उपभोक्तालाई त्यो योजनाको कुनै परवाह छैन, बने बनोस्, भए होस्, राम्रो होस् नहोस्, उहाँहरूलाई मतलब छैन। त्यो ठाउँमा कमी कमजोरी भएको होला, तर उपभोक्तालाई नै जागरुक बनाएर निर्माण गरिएको र अनुगमनलाई प्रभावकारी पनि बनाइएको हुनाले नगरपालिकाबाट भएका निर्माणहरूमा कमजोरी देखिएको छैन। मैले त सुने पनि छैन, नगरपालिकाले गरेको राम्रो छ, अरू अन्यथा यसो कमी कमजोरी देखिन्छ भन्ने नै आएको छ। त मर्मत सम्भार गुरु योजनाले प्रत्येक वर्ष मर्मत सम्भार गर्नुपर्ने सडकहरू हाम्रो किटानी गरेकै हुन्छ प्राथमिकतामा, त्यसलाई हामी प्राथमिकता साथ मर्मत सम्भार गरिरहेका छौँ। त्यसो भएर नगरपालिकाको तहमा समस्या छैन, तर भोलिका दिनमा के हुन्छ भने चक्रपथ निर्माण सम्पन्न भएर नगरपालिकाले मर्मत सम्भार गर्न पर्दा कलौनी लुम्बिनी सडक प्रदेशले ह्यान्डओभर गरेर नगरपालिकाले मर्मत सम्भार गर्न पर्दा यहाँ भएका जति पुलहरू पूर्व पश्चिम लोकमार्ग बाहेकका अरू पुलहरू हामीले मर्मत सम्भार गर्न पर्दा हाम्रो वार्षिक विकास बजेटको आधा खर्च त मर्मत सम्भारमा पछिका दिनमा जाने हुन्छ। सडक धेरै बनाउन सजिलो, जति उत्साह छ नि मान्छेलाई, भोलि त्यो सडकलाई जस्ताको त्यस्तै राख्न बहुत धेरै पैसा चाहिन्छ, त्यति सजिलो छैन भोलिका दिनहरू। त्यसकारण मर्मत सम्भार पनि ठुलो चुनौती हो। त्यही भएर हामी गुरु योजना नै बनाएर सुरुका मितिदेखि नै हामी जाँदैछौँ। प्रत्येक वर्ष पुराना सडक पनि मर्मत सम्भार भएर नयाँ हुन्, नयाँ सडक नयाँ छँदैछन्। कुनै सडक कुनै वर्ष पुरानो नदेखियोस्, पुरानो देखिने सडक त्यो वर्ष मर्मत सम्भार हुने लिस्टमा परोस्। यो हिसाबले वैज्ञानिक ढङ्गले मर्मत सम्भारको योजना पनि अगाडि बढेको छ। जहाँसम्म ल्यान्ड पुलिङको पनि अघि एक सङ्केत गर्नुभएको थियो एकजना सरले, ल्यान्ड पुलिङको काम हामी भूपयोग योजना अब फाइनल हुँदैछ। यदि जग्गादाताहरू जग्गा धनीहरू इच्छुक भएमा ल्यान्ड पुलिङको काम अहिले नै अगाडि बढ्नेछ। जग्गा धनीहरूको इच्छा शक्ति अलिक कमजोर भएर धेरै कन्भिन्स गर्न सक्ने भयो भने त्यो केही 2-4 महिना टाइम लाग्न नि सक्छ। ल्यान्ड पुलिङको स्मार्ट सिटी निर्माणको पहिलो आधारभूत कुरा ल्यान्ड पुलिङ हो। ल्यान्ड पुलिङ अर्काको जग्गा आफ्नो सम्पत्ति नगर विकास समितिलाई उहाँहरूले दिनुपर्ने हुन्छ। आफ्नो सम्पत्ति नगरपालिकालाई, नगर विकास समितिलाई लौ 2 वर्षपछि मलाई घडेरी फर्काइदेऊ भनेर दिइहाल्न त्यति सजिलो छैन। त्यसकारण यो विषयलाई हामी आपसी समझदारीमा अगाडि बढाउन खोजेका छौँ। अहिले नै सबैले जग्गा दिन तयार भएको खण्डमा यतिखेर नै धेरै काम अगाडि बढ्नेछ, नभए त्यसको हामी भूपयोग योजना फाइनल गर्ने, त्यसको गुरु योजना फाइनल गर्ने र तयारीहरू सक्ने हिसाबले हामी अगाडि बढेका छौँ। अरू सुशासन सेवा प्रवाहका कुराहरूमा हाम्रो प्रमुख प्रशासकीय अधिकृतले भनिसक्नु भएको छ। हामीले अधिकतम भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिलाई कडाइपूर्वक पालना गर्ने हामी प्रयास गरेका छौँ। प्राकृतिक स्रोत साधन ढुङ्गा, गिट्टी, बालुवा, माटोको दुरुपयोग नहोस् भनेर अत्यन्त कडाइ गरिएको छ। यसबाट व्यावसायिक साथीहरूमा मर्का पनि पर्न गएको छ, त्यसमा हामी चिन्तित पनि छौँ, दुखी पनि छौँ र त्यसलाई अत्यन्त सहज बनाउने हाम्रो प्रयास पनि जारी छ। यो निजी घर निर्माण गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि माटो नपाएर, समयमा नदीजन्य पदार्थ नपाएर जुन अप्ठ्यारो छ त्यो पनि हामीले बुझेका छौँ, त्यसमा पनि हामी दुखी छौँ र छिटो सहज गराउने कुरा हाम्रो भइरहेको छ। सैनामैना नगरपालिकाका सबै नदीहरू हामी च्यानलाइज गर्नेछौँ। त्यसबाट हाम्रो नगरपालिकालाई चाहिने जुन माटो भस्कट र चिम्टाइलो माटो भएको खेतीयोग्य जमिनको माटोलाई हल्का बनाउन र बढी उर्वरा शक्ति भएको बनाउन त्यो त्यहाँको खोलाको पाँगो माटो लगेर त्यो खेतमा छर्न पनि सकिन्छ र प्रशस्त मात्रामा नगरपालिकालाई र प्रदेशलाई आम्दानी पनि हुने थियो। यहाँको माटोको जुन माग छ त्यो पनि सहज पूर्ति हुने र सबैका गाडी घोडा चल्ने वातावरण पनि बन्न सक्छ। त्यो दिशामा पनि अहिले हामीले काम अगाडि बढाएका छौँ। हामीले यो वर्ष अगाडि बढाएको नीति तथा कार्यक्रम र बजेट तथा कार्यक्रममा आएका कुराहरूलाई छिटोभन्दा छिटो तिनीहरूको निर्माण सम्पन्न गर्ने र फरफरा गर्ने कुरालाई नै हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। यो सहरी विकास शाखाले घर नक्साको कामलाई व्यवस्थित गरेको छ। हाम्रो पूर्वाधार शाखाले हामी त हाम्रो प्राविधिक जनशक्ति त अब प्रादेशिक सरकारको प्राविधिक जनशक्तिको हाराहारीमा छ। ट्यालेन्टको हिसाबले, कामको हिसाबले हाम्रो त्यो प्रभावकारिता देखिएको छ। कृषि र पशु विकास शाखाका अधिकृतहरू रातो दिन दौडेका दौडे हुनुहुन्छ। किसानहरूलाई केही मर्का समस्या पर्छ कि भन्ने छ। हामीले किसानको सबै माग सम्बोधन गर्ने प्रयास गरेका छौँ, तर हाम्रो स्रोत साधन कति छ भन्ने कुरा किसान दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनु भएको छ। त्यसकारण हामीलाई अलिकति सजिलो पनि भएको छ। महिला बालबालिका ज्येष्ठ नारीका क्षेत्रमा पनि हाम्रो महिला बालबालिका शाखाले प्रभावकारी काम गरेको छ। न्यायिक क्षेत्रमा 27 सालबाट उत्पन्न भएको जग्गाको विवाद, जनता र जग्गा धनीको विवाद हामीले मिलाइयो। 52-53 वर्ष पुरानो केस पनि मिलाएको छ, 27 वर्ष पुरानो केस पनि मिलाएको छ, 42 वर्ष पुरानो केस पनि मिलाएको छ, अदालतले नसकेको पनि मिलाएको छ। यति धेरै केस मिलाइएको छ। हाम्रो अब बुकमा त्यो आउँदैछ। धेरै झमेलाहरू हामी मिलाएका छौँ अहिले। त्यसकारण त्यो न्यायिक क्षेत्रको काम पनि अब न्याय नपाए सैनामैना जानु भनेर बाहिरको मान्छे आउने कुरा भएन, यहाँकालाई चाहिँ न्याय दिएको छ। सकेसम्म हामीले त्यो कोसिस हामी गरेका छौँ। नगरपालिकाले कति काम बहुत धेरै गरेका छ। एउटा एउटा कामको चर्चा गऱ्यो भने त्यो म्याडमले राम्रोसित नबताएर हेर्नुहोस्, बहुत धेरै काम भएछ यहाँ। सार्वजनिक जग्गा एकै वर्षमा व्यक्तिको नाममा रहेको 15 कट्ठा जग्गा नगरपालिकाको नाममा ल्याएको, व्यक्तिले खुसी भएर दिएको। वडा कार्यालय बनाउनुहोस्, स्वास्थ्य चौकी बनाउनुहोस्, खुला क्षेत्र बनाउनुहोस् भनेर यस्तो यो कहाँ यस्तो नगरपालिका पाइन्छ? यो पनि जनताले किनेर दिएको जग्गा हो। यो नगरपालिकाका जनता साँच्चै नै एकदमै आदरणीय हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। जो जनप्रतिनिधि आए पनि एकदमै काम गर्न सक्छ। जनता त सोझा हुने नै भए, राजनीतिक दल पनि एकदम सहयोगी। हामीले बिना रोकटोक, बिना अवरोध, बिना झन्झट काम गर्ने वातावरण नगरवासी र यहाँका राजनीतिक दल सङ्घ संस्थाले सबले बनाउनु भएको छ। फुल फेजमा कामलाई अगाडि बढाइएको छ। ग्रामीण क्षेत्र विकास नभएको, बाटै नभएको, बाटै नखुलेको, 12 फुटकोमा त प्लटिङ गरेको ठाउँ हो यो। 12 फुटको बाटोमा एकैचोटि भत्काउने, घर सार्ने, सारा चिज गर्दाखेरि एकैचोटि सबै चिज कहाँ भइसक्छ। अहिले हामीले मूल बाटो बनाइरहेछौँ। नगरवासीलाई आफ्नो घर अगाडिको त्यो शाखा बाटो चाहिएको छ। मूल बाटो नबनाइकन शाखा बाटो बनाऊँ भने मूल बाटो त यस्तो छ, भित्र के गरे होला भन्छन्। त्यस कारण त मूल बाटो पहिला बनाउनु पर्यो। मूल बाटो बनाएका छन्, अबका दिनमा शाखा बाटो पनि बन्छन्। त्यस कारण ढुक्क हुन पर्यो, आत्तिहाल्न भएन। धेरै त्यो सडक सञ्जालमा नेपालमा सबभन्दा धेरै सडक सञ्जाल भएको नगरपालिकामा सैनामैना नगरपालिका पर्छ। यसो गन्यो 5वटा 10वटामा भने एक दर्जनभित्रै हाम्रो नगरपालिका पर्ने गरी सडक सञ्जाल भएको छ। शिक्षामा सैनामैना नगरपालिका नेपालमै उदाहरण बनिरहेछ। स्वास्थ्यमा त तपाईँको हाम्रोमा जति कहीँ पनि छैन। प्राकृतिक अस्पताल पनि यहीँ छ, रजरको भन्दा राम्रो हुँदैछ अब। सर्पदंश अस्पताल पनि यहीँ छ। 15 शैय्याको अस्पताल निर्माण हुँदैछ। त्यो निर्माण सम्पन्न हुनसाथ एकैचोटि 50 शैय्या चलाउन सकिन्छ। यदि सङ्घीय सरकारले जनशक्ति डाक्टर साहबहरू दियो भने चलाउन सकिन्छ, त्यो तयारी छ। जुनसुकै क्षेत्रमा हामीले प्रभावकारी काम गर्ने प्रयास गरेका छौँ।
जति हामीले काम गरेका छौँ त्यति हामीले प्रचार प्रसार गर्न सकिएन। कुनै न कुनै क्षेत्रमा त कमजोर हामी भइयो भन्ने स्वीकार्न पर्छ। हाम्रो धेरै प्रचार प्रसार हल्ला गर्न हामी सकिएन, त्यसकारण हाम्रो भएको विकास निर्माण राम्रोसित बिक्री भएको छैन, बाहिरका मान्छेले थाहा पाएको छैनन्। सबैभन्दा सैनामैना नगरपालिकालाई ठुलो आलोचना यही कुरामा हुने गरेको छ। अझै पनि 5-6 महिनाको समय छ, त्यो आलोचना पनि नहुने गरी काम गर्ने मौका भएको हुनाले सबै शाखाहरूले, यो आइसिटीतर्फका साथीहरूले, प्रेसका साथीहरूले आफ्नो नगरपालिकाको गौरवको लागि पनि यहाँ भएका कामहरू प्रचार प्रसार गर्ने कुरामा सबैको ध्यान जाओस् भन्ने म आग्रहसहित यो कार्यक्रममा जुन खट्नुभयो यहाँ यसको आयोजकजीलाई पनि म धन्यवाद दिन चाहन्छु। यसमा भाग लिनुहुने, आफ्ना विचार राख्नुहुने, समग्र नगरपालिकाको एउटा आलोचनात्मक टिप्पणी गर्ने, नगरपालिकाको कामको सबल पक्ष दुर्बल पक्ष को मूल्याङ्कन र आफ्नो तर्फबाट सुझाव दिनुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण शाखा प्रमुखहरूलाई जुन यहाँहरूले मेहनतपूर्वक काम गर्नुभएको थियो, मलाई एउटा कुरामा के खुसी लागेको छ भने जनप्रतिनिधि नि विवादमा आउनुभएको छैन र कर्मचारी नि विवादमा आउनुभएको छैन। कर्मचारी साथीहरूको पनि आलोचना भएको छैन, जनप्रतिनिधिको नि आलोचना भएको छैन। यस्तो एकदम विरलै पाइन्छ, यस्तो एकदम एकदम कम पाइन्छ। थुप्रै जनशक्ति हुनुहुन्छ, 270-75 जना त शिक्षक मात्रै हुनुहुन्छ सरकारी। स्वास्थ्यमा टन्नै त्यति सङ्ख्या छ। अरू समग्र नगरपालिका मातहतको कर्मचारीको सङ्ख्या एक्ज्याक्ट जोडेपछि हाकिम साहबले बताउन सक्नु होला, मलाई थाहा छैन। तर यत्रो ठुलो कर्मचारीको सङ्ख्याभित्र कुनै कर्मचारी अहिलेसम्म विवादमा आउनु भएको छैन। जुन अनुशासन, जुन लगनशीलता, मेहनतले हामीले काम गरेका छौँ, यो ठुलो कुरा हो। एउटा मात्रै हाम्रो के छ भने सेवाग्राही असन्तुष्ट हुने, उहाँलाई मर्का पर्ने, उहाँले गुनासो गर्नुपर्ने ठाउँ नरहोस्, हामी सेवा प्रवाह गर्नेहरूको तर्फबाट त्यो नरहोस् भन्ने जुन कुरा हाम्रो प्राथमिकतामा छ, यसलाई अझै हामीले राम्रो बनाएर लैजानुपर्छ। यहाँहरू सम्बन्धित सबैलाई धन्यवाद सहित जतिले प्रश्न गर्नुभयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँसम्म राखेका जिज्ञासाहरूको जवाफ आएका छन्, नआए पनि केही छैन, केही छुट्यो भने अब हामीले मिडियालाई बेसरी हामी प्राथमिकतामा राख्दैछौँ र जनतासँग जनप्रतिनिधि कार्यक्रमले नै निरन्तरता पाउनेछ। यो नगरपालिकाको सबै मिडियाले नगरका कार्यक्रमहरूलाई प्राथमिकता साथ प्रसारण गर्नुहुनेछ र अरू पनि हामी त्यो कुरालाई यो सञ्चारको क्षेत्रलाई प्राथमिकतामा राखेर अगाडि बढिनेछ र जे सैनामैना के हो भन्ने कुरा सबैलाई हामी चिनाउने प्रयास गर्नेछौँ। सबैलाई हार्दिक धन्यवाद सहित यो जुन हाम्रो प्रथम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम सम्पूर्ण रूपमा यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।